ल ठाउँमा। आजको टपिक हाम्रो के छ? ओएसआई लेयर छ। हिजो जेनरल डिस्कसन मात्रै भएको थियो ओएसआई लेयरमा। आज अलिकति हामी डिप लेभलमा जाँदैछौँ। डिप भन्दा पनि केही नजान्ने मान्छेको लागि चाहिँ यो
बेसी गरेँ भन्नु।
मोर देन इनफै भन्नुपर्छ कलेज लेभल स्टुडेन्टको लागि। अब जो अलि ह्याकिङ फिल्डमा छ, अलिकति सेक्युरिटी रिसर्चरहरू छ, उनीहरूको लागि त अब ओएसआई त लाइफ टाइम पढ्नुपर्छ, कहिले पनि सकिँदैन। यो नेभर इन्डेड टपिक हो यो। र यसले जति पढे पनि तपाईँको अझै कन्फ्युजन बढ्ने, क्लियरेन्स पनि बढ्ने, किनभने रिसर्च जति गऱ्यो त्यति नयाँ कुरा भेटिन्छ, नयाँ टेक्नोलोजी आउँछ, नयाँ प्रोटोकल आउँछ, नयाँ डिभाइसहरू, नयाँ सिस्टमहरू, त्यसको बारेमा एक्सप्लोर गर्दा गर्दै धेरै टाइम लाग्छ। एटलिस्ट एउटा IT expert भएर काम गर्नको लागि चाहिँ इनफ हुने कुरा हामी चाहिँ त्यति चाहिँ पढ्छौँ। र ओएसआई रिफरेन्स मोडेलको कुरा गर्दाखेरि अब क्लास डिस्कसनबाटै जान्छ हाम्रो। मैले मात्रै पढाउने भन्दा पनि बुझेको कुरा भन्ने सबैले होइन। यसो गर्नु, यता अगाडि आउँ, अगाडि बस्नु, त्यहाँबाट सुनिँदैन त्यहाँ तपाईँ।
होइन, ठिकै छ, त्यो अलि सानो छ।
यता पनि तातै छ, ल उता सर, उता उता, ल अगाडि बस्ने डिस्कसन गर्ने, ल ल अगाडि, ल आउँदा चिया पनि थपी थपी होइन, बिस्कुटहरू पनि गरे हुन्छ नि त, त्यो बिस्कुट पनि खाँदै गर्दा हुन्छ यसो होइन, हल्का पढेर मात्रै हुँदैन, रिल्याक्स भएर होइन, राम्ररी
अझै फेरि काम गर्ने केही कुराहरू।
तातो
इन्जोय गरेर पढ्नुपर्छ। एकाडेमिक एजुकेसन भन्दा त हाम्रो धेरै फरक छ नि त, बुझेर गर्नुपर्छ अगाडि। र ओएसआई भन्ने बित्तिकै के बुझ्नुपर्छ होला सबैले? आज चाहिँ एकदमै डिस्कसन गरेर पढ्नु है, हिजोको जस्तै।
रुल हो नि त्यो पनि त एउटा
ओएसआई भनेर के बुझ्नु होला सबैले एकदम नेपालीमा?
रुल हो होइन, एउटा स्ट्यान्डर्ड हो, एउटा सिस्टम हो होइन।
सिस्टम खुल्ला।
सबै त्यस्तो त होइन होला, खुल्लम खुल्ला त।
ओपन भन्दा
ल जाओस् बाई।
त्यो पनि हो नि।
ओएसआई भन्दा बित्तिकै के बुझ्ने भन्दाखेरि चाहिँ हामी चाहिँ फ्लो कसरी हुन्छ भन्ने कुरा बुझ्छ।
आइटीको कुनै पनि सिस्टममा प्रोटोकलमा होइन फ्लो कसरी हुन्छ भन्ने कुरा यसले डिफाइन गर्छ।
फ्लो कसरी मेन कुरा होइन, फ्लो कसरी हुन्छ भन्दाखेरि के कसरी जान्छ, ट्रान्सफर के कस्तो हुन्छ भन्ने कुरा चाहिँ
हामी फेरि नेटवर्किङतिर बढी फोकस गरेर पढायो।
ओएसआईले गर्दाखेरि कुनै पनि IT telecommunication information टेक्नोलोजीको कुनै पनि सिस्टम हुन्छ नि, सफ्टवेयर प्रोग्रामिङ प्रोटोकलतिर अनि हार्डवेयरतिर ओएसआईको कारणले चलेको हो कि ओएसआईले गर्दाखेरि के इजी भएको हो कि के हो त ओएसआईको इम्पोर्टेन्स?
सबै
ओएसआईले गर्दा केही इजी होइन, धेरै हदमा इजी भयो।
डेभलप गर्न सजिलो भएको सबैमा कम्प्याटिबिलिटी,
यो चाहिँ आवश्यक थियो कि, किन भन्दाखेरि जस्तै एउटा स्ट्यान्डर्डाइजेसन चाहिन्छ कि जहाँ यहाँको 1 केजी र बाहिरको 1 केजी एउटै हुनुपर्छ संसारमा चल्नको लागि, 1 मिटर 1 मिटर एउटै हुनुपर्छ जता पनि।
हो, स्ट्यान्डर्डाइजेसन चाहिन्छ।
त्यस्तरी नै इन्टरनेटमा नेटवर्कमा रहँदाखेरि सबैले एउटै तरिकाले
इन्टरकनेक्सन भयो।
एउटै फ्लो प्याटर्न
प्रोटोकलहरू फलो गरेर एउटै प्याटर्नमा भन्नाले एउटा स्टेप स्टेप भएर चाहिँ स्ट्यान्डर्डाइजेसन काम गऱ्यो भने कम्फर्टेबिलिटी हुन्छ।
एउटै प्रोसेसमा काम गऱ्यो भने कम्प्याटिबिलिटी हुन्छ। एउटा डिभाइसले बनाएको डाटा, सेन्ड गरेको डाटा अर्कोले रिसिभ गर्यो, उसले बनाएको अर्को डिभाइसले रिसिभ गर्न सक्यो होइन।
रिसिभ गर्यो, अब
भन्नाले कुनै पनि त्यसको आउटपुट इनपुटहरू कम्प्याटिबल छ वर्ल्डको कुनै पनि डिभाइससँग होइन, त्यो कुरा।
कम्प्याटेबल हुनु पर्यो।
अनि ओएसआई चाहियो चाहिँ किन त?
कम्युनिकेसन मात्र हो कि
ओएसआई लेयर नहुँदा चाहिँ के प्रब्लम हुन्छ त त्यो भन्नु त।
अब जस्तो कि होइन, कोही भेन्डर हुन्छ, कोही एप्पलको भयो होइन, अब जस्तो म्याकबुकहरू भयो, अनि जस्तो कि हाम्रो अनि कसैले डेलको चलाउला होइन, कसैले विन्डोज चलाउला, कसैले लिनक्स इन्टरफेसमा चलाउला, कसैको
इन्टरअपरेबिलिटी हुँदैन थियो होइन।
हजुर हजुर
हार्डवेयर के फरक होला। अनि जस्तो कि कुनै पनि कम्पनीले अब जस्तो कि एप्पलले बनाइरहेछ, उसले अब फोन पनि एप्पलले सबै फोन बनाउने, मोडेम बनाउने, राउटर बनाउनेदेखि लिएर सबै कुरा पनि एउटै कम्पनीको मात्रै भेन्डर मात्रै युज गरेर पनि सम्भव छैन, त्यो कस्टली पनि हुन जान्छ। अनि जस्तो कि अब यता फेरि अब हाम्रो जस्तो कुनै एउटा कम्पनी छ डेल मानौँ है सपोजमा, अनि डेल कम्पनीको छ भने अब सबै उसैको भेन्डर मात्रै युज गर्नु पऱ्यो कि त अब दुइटाको, अब दुइटामा बिचमा त कम्युनिकेसनको मिडियम भएन।
हजुर हजुर।
अनि त्यसैको लागि नै इन्टरेक्सनको लागि नै ओएसआई मोडल युज हुन्छ
भन्नाले मल्टी भेन्डर छ वर्ल्डमा, हरेक डिभाइसमा हरेक प्रोडक्टको लागि मल्टी भेन्डर छ र त्यो मल्टी भेन्डरले प्रोटोकलहरू पनि अलग अलग तरिकाले युज गर्न सक्छ होइन।
वर्ल्डमा, अलग युज गरिरहेको हुन्छ,
कसैले TCP/IP गर्छ, कसैले अर्को लेयर गर्न सक्ला होइन।
एप्पल गऱ्यो उसले।
अनि यस त्यो तपाईँको आइबिएमहरूले अलग तरिकाले गर्ला होइन, एप्पल तपाईँको म्याक ओएसले अलग तरिकाले प्रोटोकलहरू युज गर्ला, आफ्नो राउटिङको प्रोटोकलदेखि लिएर अलग अलग हुन्छ नि आफ्नो कम्युनिकेसन।
अलग गर्ला, म्याकले अलग गर्ला,
तर तिनीहरूले डाटा आउटपुट गरिसके पछाडि त्यो हाम्रो सर्किटमा नेटवर्कमा ट्रान्सफर भएर अर्को ठाउँमा जान्छ, कम्युनिकेसन हुन्छ।
अब कुनै पनि अरूमा सपोर्ट गर्नु पऱ्यो,
अनि अर्को डिभाइसले त्यसलाई रिकगनाइज गर्नु पऱ्यो नि, कम्प्याटिबल हुनु पऱ्यो त्यो डाटा।
गर्नु पऱ्यो,
मैले जस्तै कस्तो हुन्छ भने मैले एउटा ल्यान्ड कार्ड एउटा सिस्टममा लगाएँ, सपोर्टै गरेन भने के गर्ने? स्लट ठिक छ हालेपछि सपोर्ट गरेन भने गाह्रो भएको भएन। त्यो भेन्डरकै त्यही भेन्डरकै त्यही कम्पनीको मात्रै किनेर लगाउँदा मात्रै कम्प्याटिबल हुने, फिट हुने, अनि मात्रै फङ्सनल हुने, वर्किङ हुने भयो भने त एकदमै तनाव हुन्छ। तर एउटा यो हार्डवेयरको मात्रै कुरा नभइकन एउटा भेन्डरले कुनै पनि कुरा इम्प्लिमेन्ट गर्यो भने अर्को भेन्डरमा त्यो कम्प्याटिबल हुनु पऱ्यो, युज गर्न सक्ने हुनु पऱ्यो।
कम्प्याटेबल हुनु पऱ्यो।
उसले चाहिँ जस्तै अब एप्पलको सामान चलायो सबै एप्पलै एप्पल भनेर भएन होइन। अब टाइप सी कनेक्टर होइन छ, अब अर्को डिभाइसमा लगेर जोड्यो भने त्यसमा पनि काम गर्नु पऱ्यो नि, ओके होइन। युएसबी छ, अब एउटा हार्ड डिस्क कसैको किनेर ल्याएछ कुनै कम्पनीको साटा, यो जस्तै सिगेटको हार्ड डिस्क ल्याएर डेलको ल्यापटपमा लाउँदा पनि काम गर्नु पऱ्यो, अर्कोमा पनि काम गर्नु पऱ्यो। मलाई सिगेटकै ल्यापटप चाहियो भनेर त भएन, तर कम्प्याटिबल हुनु पऱ्यो हरेक डिभाइसहरू, इभन प्रोटोकल पनि त्यसको काम गर्ने जुन इन्टरनल फ्लो छ त्यो पनि कम्प्याटिबल हुनु पऱ्यो होइन।
ल्यापटपै ल्यापटप कम्प्याटेबल हुनु पऱ्यो। हार्डवेयरमा सर्किटहरू पनि म्याच गर्नु पऱ्यो क्या, तिनीहरूभित्रको गेटहरू
सबैले एउटै प्रोटोकल फलो गर्नु पऱ्यो र एउटै कम्पनीले संसारभरि जताततै डिभाइसहरू पुऱ्याउनु पनि सक्दैन
सबै डिभाइस बनाएर सक्दैन,
हजुर,
र एउटैको मात्र प्रोटोकल फलो गर्ने भने कम्पिटिसनको मार्केट पनि आउँदैन। फरक फरक भने हार्डवेयर राम्रो खालको हार्डवेयर पनि आउँदैन, त्यो पनि हुँदैन।
आउँदैन। एउटा कमन प्लेटफर्म हुँदैन वर्ल्ड वाइड। कमन जुन एउटा इन्टरनेटको आफ्नै सोसाइटी छ नि होइन, कुनै पनि डिभाइस कुनै पनि ठाउँमा लगेर जोड्दाखेरि काम गर्ने, कम्प्याटिबल हुने, त्यो प्लेटफर्म चाहिँ ओएसआईले बनाउँछ।
हजुर,
किनभने हरेक डिभाइस, हरेक प्रोटोकलहरू, हरेक म्यानुफ्याक्चर आइटीको कुनै पनि सिस्टमहरू ओएसआई लेयरलाई फलो गरेर चल्छ। त्यही भएर यसलाई सबैको रिफरेन्स लेयर पनि हामी भनेर भन्छौँ।
जुनसुकै सिस्टम भन्दा पनि हुन्छ आइटीको त,
आइटीको त हरेक कुराहरू ओएसआईमै फलो गरेर जान्छ।
हार्डवेयर सफ्टवेयर
हजुर, अनि
प्रोटोकल
ओएसआईको अर्को इम्पोर्टेन्स के होला त, अरू के बुझ्न सकिन्छ एकदम जेनरल मान्छेले सोच्दाखेरि ओएसआईले के गर्छ त अरू?
मनी बचाइदियो।
ओएसआईको अर्को के फाइदा भन्दाखेरि यो it's a layer structure र केही इस्यु आयो भने चाहिँ कहाँनिर कुन कुन लेयरमा चाहिँ समस्या, कुन रेस्पोन्सिबल छ भन्ने कुरा हामीले भन्न सकिन्छ।
हो, डायग्नोस्टिक गर्नको लागि, जस्तै ह्युमन बडीको डायग्नोस्टिक हुन्छ, ट्रबल सुटिङ हुन्छ, आइटीमा त ट्रबल सुट भन्छौँ, यता पनि डायग्नोस्टिक भन्छ ह्युमन बडीको, तर नेटवर्कमा पनि डायग्नोस्टिक नै भन्छ है।
स्टडी गर्न
सिसिआईको एक्जाममा डायग्नोस्टिक भन्ने एउटा सेक्सनै हुन्छ। भनेको हामीले अब त्यो के भइरहेछ त फल्ट होइन, कुन लेयरमा फल्ट छ, त्यो लेयर त्यो तपाईँको फल्ट हुने, जस्तै राउटरमा केही फल्ट आयो भने त्यो डिभाइस कुन लेयरमा पर्छ होइन, लेयर 3मा पर्छ राउटर, लेयर 3मा पर्ने जुन डिभाइस त्यसले कस्तो फङ्सनहरू पर्फर्म गर्छ, त्यसको फङ्सनहरूलाई फलो गर्ने, अनि त्यहाँभित्रको के के कम्पोनेन्टहरू हुन्छ डिभाइसभित्र, कस्तो फङ्सन हुन्छ, त्यो फङ्सन कुन लेयरमा कसरी काम गर्छ होइन, त्यसरी त्यो लेयरको जुन आफ्नै different different set of rules and regulations हुन्छ होइन, काम गर्ने एउटा आफ्नै अलग अलग्गै अप्रोच हुन्छ, त्यो अर्को लेयरसँग कति रिलेसन राख्छ होइन, के कारणले चाहिँ त्यो फल्ट भइरहेछ, किन त्यो डायग्नोस्टिक हामीले गरिरहेछौँ, त्यो फल्ट फाइन्डिङ भन्छौँ, ट्रबल सुटिङ भन्छौँ।
ट्रबल सुटिङ
त्यो ट्रबल सुटिङको लागि चाहिँ ओएसआई लेयर एकदमै इम्पोर्टेन्ट छ। अनि कुनै पनि डिभाइस फायरवलले कसरी काम गर्छ भन्दा त्यो ओएसआई लेयरबाट जानु पऱ्यो, ओएसआई लेयरलाई इन्क्लुड गरेर त्यो हरेक फायरवलको हरेक कम्पोनेन्टहरूभित्रको होइन सिस्टमहरू कसरी काम गर्छ, कुन लेयरबाट डाटा इनपुट हुन्छ, त्यहाँ फिल्टरिङहरू हुन्छ, राउटिङ हुन्छ होइन, मोनिटरिङहरू हुन्छ, सबै कुरा कुन लेयरमा कसरी हुन्छ, त्यो सबै कुरा हामीले ओएसआईबाटै अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ राम्ररी। जुन एउटा बेसिक अन्डरस्ट्यान्डिङ हुन्छ कसरी काम गर्छ भनेर त्यो ओएसआई लेयरबाटै हामीले फाइन्डिङ गर्छौँ, ट्रबल सुटिङ गर्छौँ सबै कुरा। अनि ओएसआई आएपछि के फाइदा भयो त वर्ल्डलाई? ल ओएसआई लेयर नहुँदाखेरि आफ्नो डिभाइस बनायो, भेन्डर बनायो, आफ्नो डिभाइस प्रोटोकल बनायो, अरूसँग सपोर्ट गर्दैन, अलग अलग वर्ल्ड बनाएर त भएन। एउटा मान्छेले एउटै भेन्डरको डिभाइस मात्रै चलाएर भएन, त्यो अर्को ठाउँमा जोड्नु पऱ्यो, जानु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो, इभन त्यो डिभाइसबाट निक्लेको आउटपुटहरू अर्को अर्को डिभाइसमा जानु पऱ्यो। नेटवर्किङमा त तपाईँको टेलिकम्युनिकेसन, आइटीमा त कम्युनिकेसन हुन्छ, रिसोर्सको एक्सचेन्ज हुन्छ। अब त्यहाँ मैले निकालेको, मैले जस्तै डेलको राउटरले निकालेको प्याकेट एचपीको राउटरले बुझेन भने, सिस्को राउटरले अन्डरस्ट्यान्ड गरेन भने त भएन होइन। भनेपछि यसले जस्तो प्याकेट बनाउँछ त्यो ओएसआई लेयरको प्रोसेसलाई फलो गरेर बनाउँछ र अर्कोले पनि त्यही फलो गरेर अन्डरस्ट्यान्डिङ गर्छ होइन, त्यसरी बुझ्नु पऱ्यो। र कति हार्डवेयरहरू पनि अब मैले एउटा ग्राफिक कार्ड किनेँ अथवा ल्यान्ड कार्ड किनेँ, एउटा डेस्कटपमा लगाएँ, अर्को डेस्कटपमा लगाउँदा काम गरेन होइन, त्यो भयो भने त गाह्रो हुन्छ, हामीले त्यो कम्प्याटिबल भएन भने त धेरै नै तनाव हुन्छ। अनि फेरि अब एउटा हार्डवेयर लगायो, ड्राइभर कुनै सपोर्ट गर्दिनँ भने होइन, त्यो तपाईँले ड्राइभर लाउनुभयो, ड्राइभर र त्यो हार्डवेयर मिलेर ओएससँग मिलेर एउटा फङ्सन त गर्छ नि, प्याकेटहरू फ्रेमहरू बनाउँछ सिस्टममा, हो त्यो आउटपुटहरू अर्को स्विचमा जान्छ, राउटरमा जान्छ ट्रान्सफर भएर, अनि अर्को डिभाइसले पनि अन्डरस्ट्यान्डिङ गर्छ होइन। तर एउटा कमन प्लेटफर्म हो, यसमा चाहिँ धेरै रुल्स एन्ड रेगुलेसन्सहरू छ। ओएसआई त तपाईँको आइएसओ भन्ने जुन एउटा नन प्रफिट अर्गनाइजेसन छ वर्ल्डमा होइन, यो आइएसओको धेरैवटा कम्पोनेन्ट मध्येमा ओएसआई लेयर चाहिँ एउटा पर्छ, जुन चाहिँ IT telecommunication specially information टेक्नोलोजीमा सबै प्रोटोकलहरू, इभन आइटीसँग रिलेटेड जति पनि प्रोग्रामिङ छ, हार्डवेयरहरू छन्, प्रोटोकलहरू छन् होइन, सबै कुराहरू चाहिँ यही ओएसआई लेयरमा डिपेन्ड भएर यसकै रुललाई फलो गरेर अगाडि बढिरहेको हुन्छ।
एउटा कम्पनी
अनि यसमा चाहिँ 7वटा लेयरहरू छ होइन, लेयर आर्किटेक्चर। यसलाई चाहिँ अब आफूले एउटा चिट सिट जस्तो रिमेम्बर गर्नको लागि, याद गर्नलाई सजिलो बनाएर अब मान्छेहरूले चाहिँ 7वटा लेयरलाई गीत बनाउने होइन, त्यो चाहिँ एउटा सिम्प्लिसिटी बनाउने त्यस्तो पनि चलन चाहिँ छ, त्यसरी पनि याद गरे हुन्छ होइन। अनि अब दुई या दुईभन्दा बढी डिभाइसमा कसरी कम्युनिकेसन हुन्छ त इन्टरनेटभित्र, नेटवर्कभित्र, त्यो सबै कुराहरू चाहिँ हामीले हेर्छौँ। कम्प्युटरले कसरी काम गरिरहेको हुन्छ कम्युनिकेसन गर्दाखेरि नेटवर्कमा होइन, राउटरले कसरी काम गरेको हुन्छ, स्विचले कसरी काम गरेको हुन्छ, अहिले आइओटी डिभाइसले कसरी काम गरिरहेको हुन्छ। हरेक IT सेक्टरमा हरेक डिभाइसले एउटा नेटवर्किङसँग होइन कम्युनिकेसन गर्दाखेरि, नेटवर्कभित्र रहेर कम्युनिकेसन गर्दाखेरि कसरी त्यसले काम गरिरहेको हुन्छ भन्ने कुरा हामी डिटेलली हेर्छौँ। हाम्रो बडीको सेपरेट सेभरल पार्ट भए जस्तै यहाँ पनि अलग अलग लेयरले अलग अलग तरिकाले आफ्नो कामहरू गरिरहेको हुन्छ। र ओएसआई भने चाहिँ यस्तो एउटा प्लेटफर्म हो जहाँ चाहिँ संसारको हरेक डिभाइस, हरेक प्रोटोकलहरू, आइटीको हरेक सिस्टमहरू त्यहाँभित्रै बसेर काम गरिरहेको हुन्छ। त्यही रुल फलो गरेर काम गरेपछि यो दुईटामा पनि इन्टरकनेक्सन हुने, कामहरू गर्दाखेरि इजी हुने होइन, कम्युनिकेसन पनि पोसिबल हुने, कम्प्याटिबल भन्छ नि, मेरो त सपोर्ट गर्यो आहा कति राम्रो भन्छ नि, हो त्यो कम्प्याटिबल हुन्छ। हरेक कुरा, हरेक डिभाइस हरेक अर्को डिभाइससँग, हरेक कुनै पनि पार्ट अर्को डिभाइसहरूमा जोड्दाखेरि इन्टरकनेक्सन गर्दाखेरि राम्ररी सपोर्ट गर्छ। हो त्यो चाहिँ ओएसआई लेयरलाई सबैले फलो गरेर हुनुभएको। ओएसआई लेयर नहुनु भने तपाईँको आफ्नै भेन्डर हुन्थ्यो होइन, तपाईँले XYZ भन्ने कम्पनी बनाउनु भयो, कम्प्युटर सिस्टम सबै बनाउनु भयो पार्ट्सहरू, तर अर्को जस्तै डेल भन्नेसँग कनेक्ट गर्नुभयो, त्यसो कामै गरेन भने के हुन्छ? डेलको मदरबोर्ड छ, तपाईँले अर्को XYZ कम्पनीको ऱ्यामहरू हाल्नुभयो, सपोर्ट गरेन भने त गाह्रो भयो होइन। हरेक चिपसेटदेखि लिएर प्रोटोकलहरू सबै सपोर्ट गर्नु पर्यो।
ओएसआईले चाहिँ डेटालाई स्ट्यान्डर्डाइज
डेटालाई स्ट्यान्डर्डाइज गर्ने, इभन संसारमा आइटीको सबै एउटा फङ्सनल हुन्छ नि त, एउटा अलग्गै अप्रोच छ काम गर्ने, हरेक डिभाइसको आफ्नै नेचरहरू छ, कसरी काम गर्छ होइन, त्यसलाई स्ट्यान्डर्डाइज गर्छ। इभन प्रोटोकलको काम गर्ने तरिका, हार्डवेयरको होइन, सबै कुरा आइटीमा जति पनि कुराहरू छ वर्ल्डमा त्यसलाई सबैलाई स्ट्यान्डर्डाइज गर्छ ओएसआई लेयरले चाहिँ।
हामी चाहिँ कम्युनिकेसन कसरी हुन्छ
हामी चाहिँ कम्युनिकेसन कसरी हुन्छ, त्यसलाई ट्रबल सुट कसरी गर्ने, कुन डिभाइसले कसरी काम गरिरहेको हुन्छ, हो त्यो कुरा हामीले चाहिँ मेनली फोकस गर्छौँ। किन नेटवर्क इन्जिनियरको काम भनेको त्यही हो।
प्रोग्रामर भएर माथिको लेयरतिर गरिरहेको
अब प्रोग्रामर भएको भए उसले के खोज्छ फेरि, माथिको जुन लेयर छ नि, प्रोग्रामरले यो हेर्छ एप्लिकेसन लेयर मैले कसरी एप्लिकेसन डिजाइन गर्ने र त्यसले प्रेजेन्टेसनको कामहरू, डाटाको फर्मेट स्ट्यान्डर्डाइजेसन गर्ने कुराहरू, सेसन मेन्टेनको कुराहरू कसरी गर्छ, के गर्छ, त्यो सबै कुरा उसले हेर्छ। यो माथिको हेर्नु त, यो तिनवटा ओएस लेयर भन्छौँ नि, एप्लिकेसन लेयर, ओएस लेयर होइन, यो चाहिँ सफ्टवेयर लेयर भयो। यो चाहिँ यसमा चाहिँ प्रोग्रामरहरूले एकदमै डिप लेभलमा हेर्नुपर्छ, किन सकेट लेभलको प्रोग्रामिङहरू होइन, सकेट प्रोग्रामिङ भन्छ, अनि नेटवर्किङसँग रिलेटेड भएको धेरै प्रोग्रामिङहरू तपाईँको प्रोजेक्ट्सहरू छ नि, हो त्यो सम्बन्धी चाहिँ प्रोग्रामरले धेरै हेर्छ।
सबै प्रोग्रामिङ हुन्छ नि।
तर हाम्रो चाहिँ बेसिकली कसरी काम गर्छ त, अब युजर सबैभन्दा माथि बसेको हुन्छ, लेयर 7मा युजर बसेको हुन्छ यी।
भित्र गएर कनेक्ट भन्यो भने
त्यहाँदेखि हामीले डाटा सेन्ड गर्दाखेरि यसरी जान्छ, सेन्ड गर्दा जहिले पनि इन्क्याप्सुलेसन हुन्छ, यो कहिले बिर्सिनु हुँदैन, इन्क्याप्सुलेसन हुन्छ डाटा सेन्ड गर्दाखेरि। इन्क्याप्सुलेसन भनेको जस्तै एउटा डाटा भयो, यसलाई दुईतिरबाट कुनै अर्को फर्मेटले यसरी कभर गरेर क्याप्सुल जस्तो होइन, क्याप्सुल हामीले खान्छौँ, त्यहाँभित्र सानो गोलीहरू हुन्छ नि त्यस्तै, तर बाहिरबाट कभर हुन्छ यसरी।
कभर गरेर क्याप्सुल
इन्क्याप्सुलेट हुन्छ सेन्ड गर्दा, रिसिभ गर्दा डिक्याप्सुलेट हुन्छ, डिक्याप्सुलेट हुन्छ। र अहिले हामीले यहाँ हेर्दाखेरि एउटा सिमुलेसन भनौँ होइन, एउटा एजुम गर्छौँ, म कम्प्युटरमा एउटा बसेको युजर हो अथवा कुनै ब्राउजर एप्लिकेसन चलाइरहेको छु होइन, जसले चाहिँ नेटवर्कको रिसोर्सहरू युज गरिरहेको छ भनेर त्यो एजुम्सन गरेर हामी चाहिँ यहाँ स्टडी स्टार्ट गर्छौँ। ल एप्लिकेसन लेयरको बारेमा ल भनौँ, हामीले के बुझेका छौँ एप्लिकेसन लेयरको? ल अमृतले भनौँ पहिले।
दाइ रेकर्डिङ भइरहेको छ,
छैन,
गरौँ न यसलाई,
छ भइरहेको छ, ल भन्नु।
चाहिन्छ कि भएछ। एप्लिकेसन लेयर चाहिँ हिजो पनि कुरा हो।
हजुर
एप्लिकेसन लेयर विशेष गरी चाहिँ हिजो कुरालाई कनेक्ट गरेँ मैले। जब हामी नेटवर्कमा हुन्छौँ होइन, मैले इन्टरनेट भन्नु नेटवर्कमा जुन पनि एप्लिकेसनले चाहिँ नेटवर्क युज गर्छ त्यसलाई त्यो चाहिँ एप्लिकेसन लेयरमा युज हुने एप्लिकेसन हो है।
सबै, हजुर हजुर
मोजिला, गुगल क्रोमहरू छ होइन।
हजुर
हामीले अब इन्टरनेट भइसकेपछि होइन, जस्तै कमान्ड प्रोम्पटबाट पनि हामीले केही कुरामा पिङ गऱ्यौँ, त्यो पनि एप्लिकेसन लेयरमा काम गर्ने एप्लिकेसन हो है। यो चाहिँ जुन चाहिँ युजरले युज गरिरहेको हुन्छ है, युजर इन्टरफेसको लागि युज भइरहेको हुन्छ र माथिबाट आएका प्रेजेन्टेसन लेयरबाट आएका कुराहरूलाई चाहिँ प्रेजेन्ट गर्ने होइन, त्यो देखाउने एउटा युजर इन्टरफेस हो है।
हजुर हजुर
र युजरलाई चाहिँ नर्मल्ली आइटीमा के हुन्छ भन्दाखेरि युजर is use गर्ने मान्छे मात्र हो त्यो पर्सेप्सनबाट होइन, र त्यो मान्छेलाई चाहिँ सजिलो तरिकाले युज गर्नको लागि, प्रेजेन्ट गर्नको लागि एप्लिकेसन लेयर बनाइएको हुन्छ कि न कि त्यो कसरी काम गरेको छ त्यो गाह्रो तरिकाले ओएसले पनि रिप्रेजेन्ट गरेको हुँदैन।
हजुर
ओएसको त्यो फ्लो जसरी आएको छ त्यो आफ्नो ठाउँमा छ। एप्लिकेसन लेयरमा चाहिँ खासमा चाहिँ अब presentation layer, session layer, transport लेयरबाट चाहिँ अब टिसिपी आइपीमा चाहिँ ट्रान्सपोर्ट पछि चाहिँ तिनवटालाई चाहिँ एप्लिकेसन लेयर भनेर भनिन्छ होइन।
हजुर
अब जसरी तलबाट फिजिकल लेयर हुँदै, डाटा लिङ्क लेयर हुँदै, नेटवर्क लेयर हुँदै, अब ट्रान्सपोर्ट लेयर हुँदै डाटा आउँछ नि, त्यसलाई चाहिँ सेसन स्टार्ट गरेर सेसन स्टार्ट गरेको हुन्छ र त्यसलाई प्रेजेन्टेबल फर्ममा चाहिँ एप्लिकेसन लेयरमा देखाइएको हुन्छ। हामीले मेसेजिङ गर्छौँ, केही डाउनलोड गर्छौँ, त्यो जसरी रिसिभ हुन्छ नि, क्रोममा हामीले केही डाउनलोड गऱ्यो भने डाउनलोड भएर बस्छ एउटा फाइलमा, यो सबै एप्लिकेसन लेयरमा हुन्छ।
हजुर
जति पनि प्रोटोकलहरू छ इन्टरनेटमा युज हुनेहरू होइन, हामीले एफटिपी अनि एसटिटिपी, एसटिटिपिएसहरू होइन, अनि यता मेलिङको लागि एसएमटिपी, पिओपीहरू छ होइन।
हजुर हजुर
यी सबै प्रोटोकलहरू जति पनि प्रोटोकलहरू चाहिँ सबै एप्लिकेसन लेयरमा युज हुन्छ होइन।
हजुर
अनि एप्लिकेसन लेयरमा हामीले जे देखिरहेको छौँ सबै कुराहरू हुन्छ। अब हामीले जे वेबसाइटहरू एप्लिकेसन लेयरमै इन्टरनेट आइसकेपछि एप्लिकेसन लेयरमै वर्ल्ड वाइड वेब पनि आयो होइन।
हजुर
वर्ल्ड वाइड वेबसँगै सबै कुराहरू आयो, प्रोग्रामिङ कुराहरू आयो होइन, सफ्टवेयर डेभलपमेन्ट कुराहरू, डिजाइनिङ कुराहरू सबै यो भित्र नै छ सबै संसार भन्छु है म चाहिँ। मलाई लागेको कुरा चाहिँ सबै हामीले चाहिँ नर्मली तलबाट आएपछि एप्लिकेसन लेयरबाट चाहिँ हामीसँग अहिले जे छ आइटीमा होइन, सबै कुरा चाहिँ एप्लिकेसन लेयर पछि आएको हो जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
ओएसआईले चाहिँ सबै कुराहरू कभर नै गरेको छ जस्तो लाग्छ मलाई।
एकदमै।
यस्तो के जस्तै प्रोग्रामरले एउटा माइक्रोसफ्ट वर्ड डेभलप गर्यो होइन, त्यो चाहिँ कुन लेयरमा पऱ्यो?
हजुर।
एप्लिकेसनमा परेन भन्यो भने हुन्छ, किन परेन? हाम्रो त नेटवर्किङबाट तिमीले त्यसरी भन्यो होला, तर तिनीहरूले त डेभलप त गर्नु पऱ्यो, कुन लेयरलाई फलो गर्छ तिनीहरूले?
पऱ्यो। जब हामी ओएसआईको कुरा आउँछौँ, के को लागि फलो गर्छ यसले प्रोटोकल?
ओएसआई हामीले पढ्दाखेरि चाहिँ नेटवर्किङको भनेर पढिरहेको होइन।
तर अफिसमा पनि नेट भएन भने त टेम्प्लेट हुन्छ नि त।
जब हामी चाहिँ यो प्रोटोकल के को लागि फलो गर्छ, जब हामी कुनै नेटवर्कमा छौँ, कनेक्सन इस्टाब्लिसमेन्ट भएको छ, डाटा के छ, ट्रान्समिसन भएको छ, कम्युनिकेसन भइरहेको छ भने त्यो आधारमा चाहिँ हामीले यसलाई चाहिँ एप्लिकेसन लेयरमा भनेको
संसारमा जति पनि एप्लिकेसन सफ्टवेयर छन् सबै एप्लिकेसन लेयरमै पर्छ।
गर्छ।
तर अब अर्को सेकेन्ड स्टेपमा त्यसले नेटवर्किङको काम गरेछ, कुनै कनेक्टिभिटी गर्छ, ल्यानमा सेयर गर्छ, क्लाउडमा अपलोड गर्छ होइन, केही गर्छ कि गर्दैन नेटवर्क सम्बन्धी टास्क चाहिँ, नेटवर्क सम्बन्धी कुनै एक्टिभिटी गर्छ भने त्यसलाई ओएसआई लेयरमा हामीले बाइन्ड गर्छौँ, ओएसआई लेयरसँग एट्याच गरेर बुझ्छौँ।
नेटवर्किङ MS 360
गर्दैन भने त्यो एप्लिकेसन मात्रै हो भनेर भन्छौँ।
ए
गुगल ड्राइभ पनि त्यस्तै भयो।
र कसैले कुन लेयरमा पर्छ भने नि हामीले यही लेयर भनेर भन्न सक्दैनौँ, किनभने एप्लिकेसन त हो, त्यहाँ पर्नुपर्छ।
हो पर्नुपर्छ।
तर त्यो ओएसआईको फ्लोमा चाहिँ हामीले त्यसलाई एट्याच गर्दैनौँ। यदि डकुमेन्टलाई हामीले सेभ गरेर, अब सेभ एज गरेर ल्यानमा पनि त सेभ गर्न सक्छौँ नि हामीले, सक्छौँ सक्दैनौँ?
क्लाउडमा सेभ गर्न मिल्छ,
सिङ्क गर्न सक्छौँ एमएस वर्डमा भएको कुराहरू
ल मैले वर्ड खोलेँ, ल हेर्नुहोस् एकछिनको लागि। 365 भनेपछि यो के हो?
यो भनेको क्लाउडमा पनि जान्छ, एप्लिकेसनमा पर्छ।
क्लाउडमा काम गर्छ नि, भनेपछि यसको पनि छ, यो पर्छ नि, एप्लिकेसन लेयरमा पर्छ, यो मजाले पर्छ। अनि मैले अब कुनै फाइल खोलेँ है, फाइल क्लिक गरेँ, सेभ एज क्लिक गरेँ, यहाँ के छ?
वान क्लाउडमा
वान ड्राइभ छ, this PC छ, the place भनेको के हो? इन्टरनेटमा हुनसक्छ, कहीँ ल्यानमा सेयर गरेको फोल्डरमा पनि सेभ हुन सक्छ। भनेपछि यो वर्डको एप्लिकेसन केमा पर्यो त? हाम्रो एप्लिकेसन लेयरमा पर्यो। तर वर्ड यदि यो फङ्सनै छैन भने अब उसलाई ओएसआई लेयरमा एट्याच गर्नु मिल्यो? मिल्यो। तर यति कुरा बुझ्नुहोस्, तपाईँको कुनै पनि ल्यानको कुनै पनि डकुमेन्टहरू, वर्ड प्रेसहरू, कुनै पनि टेक्स्ट रिलेटेड छ नि एप्लिकेसन, त्यसलाई सेभ एज गर्नु, त्यो हरेक एप्लिकेसन इभन फोटोसपदेखि लिएर सबै कुरा ल्यानमा सेभ गर्न सकिन्छ। यो कुरा बुझ्नु होला सेभ एज गरेर। जस्तै मैले यहाँ सेभ एज गरेँ, यहाँ this PC भन्ने छ होइन, यहाँ मैले ल्यानमा पनि त सेभ गर्न सक्छु नि, ब्राउज गरेर अरू अरू ल्यानको सिस्टमहरूमा पनि त गर्न सक्छु नि, म सक्दिनँ र? यहाँ के छ? नेटवर्क छ। ए नेटवर्कमा गएर मैले नेटवर्कमा अहिले त यो डिस्कभरी अन गरेको छैन, आइजिएमपी प्रोटोकल भन्छ, यो पनि मल्टिकास्टमै काम गर्छ। यो भित्रको ल्यानमा डिस्कभरी गर्ने जुन हुन्छ, ल्यान टु ल्यान एउटा ग्रुपिङ गर्ने प्रोटोकल आइजिएमपी भनेर भन्छ हामी होइन। त्यसमा पनि मल्टिकास्टिङ क्लास टीको आइपी युज भएर यिनीहरूले ल्यानको सिस्टम डिस्कभरी गरेर नेटवर्क डिस्कभरी भन्छ कि भन्दैन यहाँ, ए टर्न अन गर्नु भने आइजिएमपी मैले इनेबल गरिसकेँ। अब मसँग ल्यानमा जुन जुन सिस्टम कनेक्टेड छ त्यो देखाउँछ।
त्यो अहिले
अनि यहाँ हामीले क्लिक गरेर सेभ गर्ने, अनि त्यो सिस्टममा लगइन गरेर युजर नेम पासवर्ड हालेर अनि त्यहाँ सेयर भएको फोल्डर खोल्छ, त्यहाँ ठक्क क्लिक गरेर सेभ गर्न सकिसक्यो नि। भनेपछि हाम्रो प्रत्येक एप्लिकेसनले डाटा आउटपुट गर्दाखेरि सेभ गर्दाखेरि नेटवर्कको युज गर्न त सक्छ नि, तर तपाईँले चाहनुभयो भने नेटवर्कको युज गर्नु भएन, अफलाइन भयो नि त त्यो त। नेटवर्कको युज गर्नुभयो अनलाइन भन्ने बित्तिकै इन्टरनेट हुँदा मात्रै अनलाइन होइन, नेटवर्कसँग उसले नेटवर्कमा कुनै ड्राइभमा राख्नु भने त्यो त अनलाइन भयो नि, कनेक्टिभिटी गरिरहेको छ नि, त्यसलाई अनलाइन। अफलाइन भनेको डिस्कनेक्ट हो कि, इन्टरनेटसँग जोड्ने मात्रै अनलाइन होइन। अनलाइन भनेको नेटवर्कमा जोडियो नि, नेटवर्कको कुनै फाइल फोल्डरहरूमा हामीले राखियो सेयर गरेर, that is called online. Online भनेको खालि इन्टरनेट मात्रै भन्ने बुझिँदैन, किनभने आफ्नो प्राइभेट क्लाउडहरू पनि हुन्छ नि त होइन, इन्ट्रानेटहरू हुन्छ होइन, आफ्नै इन्टरनेट तपाईँको भिपिएनहरूबाट उ गरेको आफ्नो सेक्योर नेटवर्क हुन्छ नि, जस्तो पुलिसहरूले युज गर्ने, आर्मीहरूले युज गर्ने होइन, ब्याङ्कहरूले युज गर्ने हुन्छ कि हुँदैन? उनीहरूको पनि त आफ्नो एउटा नेटवर्क हुन्छ नि, इन्टरनेटसँग नजोडी पनि वर्ल्ड वाइड काम हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तो पनि हुन्छ नि त नेटवर्कमा। अब कुनै पनि एप्लिकेसन तपाईँले त्यसले नेटवर्क युज गर्यो भने त्यसलाई के भन्नु पऱ्यो त? ओएसआई लेयरको एप्लिकेसन लेयरमा पर्छ। त्यो एप्लिकेसन लेयरमा नर्मली हामी युजर मात्रै भन्छौँ, त्यो एकदमै गलत छ, लिमिटेड त्यो चाहिँ डेफिनेसन हो। अब एप्लिकेसन लेयरमा ठिक छ हामी बस्छौँ, तर हामी मात्रै त होइन नि नेटवर्कको रिसोर्स युज गर्ने। अपरेटिङ सिस्टमले अपडेटहरू डाउनलोड गर्छ, प्याचहरू हाल्छ नि, हामीले थाहा नपाइकन ह्याकरले पनि त एक्सेस गर्छ नि। हो, त्यो चाहिँ के हुन्छ त?
त्यही नै युजर त हो।
हो, यो अब ह्याकरले आफ्नो एप्लिकेसनहरू पुस गर्यो, त्यो एप्लिकेसनले सबै कन्ट्रोल गरिहाल्छ हाम्रो सिस्टममा। त्यो पनि ह्याकरले यहाँ पुस गरेको एप्लिकेसनहरू, ट्रोजन, रिमोट एक्सेस ट्रोजनहरू उसले चलाइरहेको छ भने त्यो पनि त एप्लिकेसन लिएर पऱ्यो नि, परेको परेन। हामीले भ्यालिड तरिकाले लिगल तरिकाले चलाएको छौँ, उसले इलिगल चलाएको छ, यति मात्रै फरक हो नि, हो कि होइन? भनेपछि हामीले के बुझ्नुपर्छ भने यहाँ अपरेटिङ सिस्टमसँग कति हजारौँ टुलहरू छन् कि छैनन्? हो, त्यो सबै टुलहरू एप्लिकेसन लेयरमा पर्छ जसले चाहिँ नेटवर्किङको युज गर्छ। खै अब भन्दा भन्दा केही मेरो दिमागले सम्झ्यो, म ट्राई गर्छु है। आज अलिकति जाने नै भयो, कडाइ जाने भयो होइन। सबै ओपन सोर्स छ हाम्रो, क्र्याक त हामी केही पनि चलाउँदैनौँ त है, सब ओपन सोर्स, स्पिड अझै राम्रो, डाउनलोड पनि ठिक, नो भाइरस। अलिक आउट अफ नै जाओस्, बाउन्ड्री भन्दा केही छैन। 32 बिट 64 बिट ल जुन त्यो पनि भयो गर्छ नि ओएसआई फलो त,
नर्मली हामीले नेटवर्किङको रिलेटेड लगाउँछौँ प्रोग्रामहरू गर्छौँ भनेर तिनीहरूले पनि यसरी नै गर्छ होला नि त।
सबै सबै बुझ्नु पऱ्यो नि उनीहरूले पनि।
जहाँ कम्युनिकेसन हुन्छ, कम्युनिकेसनको लागि एउटा स्ट्यान्डर्ड रुल चाहिएर ओएसआई आएको कि।
कम्युनिकेसनको कुरा आएपछि त्यहाँ त हामीले त
जहाँ पनि
कम्युनिकेसनको लागि मात्र हो।
तिम्रो जहाँ पनि कम्युनिकेसन हुन्छ नि, एउटा डिभाइसबाट अर्को डिभाइसमा कि नेटवर्कमा भएपछि हुन्छ नि, त्यो एउटा स्ट्यान्डर्ड चाहिएको कि जसलाई पनि कि केही काम गर्नु पऱ्यो भने, केही प्रोसिजर फलो गर्नु पऱ्यो भने एउटा स्ट्यान्डर्ड।
कम्युनिकेसन भयो, फाइल सेयरिङ भयो, अब
ल हेरौँ है, मैले एउटा माइक्रोसफ्टको डिफल्ट एप्लिकेसन युज गरेँ। डिफल्ट भन्नाले माइक्रोसफ्टको लाइब्रेरीमा छ यो होइन। यसलाई प्रोसेस एक्सप्लोरर भन्छ। ह्याकिङमा मालवेयर एनालिसिसहरू गर्दाखेरि जसले चाहिँ सिस्टमको प्रोसेससँग रिलेटेड जुन पनि एक्टिभिटी रिसर्चहरू गर्छ उसले चाहिँ यो टुल चलाएन भने उसको कामै अधुरो हुन्छ।
यो टास्क म्यानेजर जस्तो हो है,
सबै काम गर्छ यसले, टास्क म्यानेजर भन्दा एडभान्स टास्क म्यानेजर भन्दा पनि धेरै काम गर्छ यसले।
जुम गरेर हेरौँ न है।
कुन चाहिँ हो?
म्याग्निफायर टाइप।
पक्क है, म कोसिस गर्छु बुझाउने।
प्रोसेस युज गर्छ भनेको मतलब
सिस्टममा के के सबै प्रोसेस चलेको छ कि छैन? यहाँ चलेको छ सबै। सिपियु कति युज गरिरहेको छ यहाँ हेर्नुहोस्, सिपियुको लाइन चाहिँ यहाँ कति युज गरिरहेछ भनेर पुरै देखाइरहेछ। पक्नु है, ल हेर्नु कति पर्सेन्ट सिपियु युज गरिरहेछ, 9 2 3 4 5 यस्तो देखाइरहेछ। अब यो प्राइभेट बाइट ऱ्यामहरूले कति होल्ड गरिरहेछ डाटाहरू होइन, वर्किङ सेटहरू, यो प्रोग्रामिङमा इन्स्ट्रक्सनहरू कसरी गइरहेछ, कसरी काम गरिरहेछ। प्रोसेस आइडी यहाँ हेर्नुहोस्, पिआइडी भन्ने छ कि छैन? प्रोसेस आइडी भनेपछि एप्लिकेसन चलिरहेछ, त्यसले प्रोसेस आइडी पनि यसरी बनाउँछ। यी पिआइडी हेर्नुहोस्, यी प्रत्येक पिआइडी, कम्पनी नेम, कुन कुन चलिरहेछ, कुन कुन एप्लिकेसन कुन कम्पनीको हो, सबै कुरा दिएको छ कि छैन? अर्को कुरा हामी हेर्छौँ। अब मैले कुनै एउटा ब्राउजर चलाएँ यहाँ, ल क्रोमियम मैले चलाएँ,
एक्सटेन्सन एड गऱ्यो भने कम्पनी के देखाउँछ?
ल मैले क्रोमियम भन्ने चलाएँ। यहाँ क्रोमियम छ कि छैन? यहाँ कहाँ कहाँ खोल्यो? यी क्रोम खोल्यो नि होइन, धेरैवटा क्रोम खोल्यो। क्रोमलाई राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस्, त्यहाँदेखि टिसिपी आइपीमा जानुहोस्। यो एप्लिकेसनले इन्टरनेट कहाँ कहाँ कनेक्टिभिटी गरिरहेको छ यो सबै देखाउँछ यसले। है यसरी टिसिपी आइपीमा गयो भने यहाँ के देखायो? ए कनेक्टिभिटी देखायो, देखाएन? रियल टाइम को कोसँग कनेक्ट भएको छ? यहाँ माथि प्रोटोकल देखायो, टिसिपी युटिपी काम गरिरहेछ। अनि लोकल एड्रेस माइक्रोसफ्ट 55423 भनेर पोर्ट नम्बर देखायो। आइपी एड्रेस हेर्नु, लोकल होस्टको नाम दिएको छ अथवा आइपी दिएको छ, एउटै कुरा हो नि, नेम र आइपी भनेको। ल यो आइपी एड्रेस, होस्ट नेम अनि यतापट्टि पोर्ट नम्बर छ लोकलको। रिमोट कोसँग गरेछ? माइक्रोसफ्टसँग 9614 भन्ने पोर्टमा कम्युनिकेसन गरिरहेको छ। अनि कनेक्सन के छ? स्टेट इस्टाब्लिस छ। भनेपछि यसले नेटवर्किङमा काम गरिरहेको छ कि छैन?
गरेर
ल पक्नु, म यसलाई त्यो जुम गर्ने एप्लिकेसन के छ हाम्रो?
म्याग्निफायर।
म्याग्निफायर। यो चलाएपछि एकदम यताउता कुद्न थाल्छ कि फेरि। ल यो आफै ह्याङ हुन थाल्यो, हाई रिजोल्युसन छ, 4K को डिस्प्ले। जान्छ जान्छ जान्छ, ल माथि माथि, ल छ कुरा बुझ्यो? ल हेर्नुहोस् के छ, लोकल एड्रेस यो छ, मेरो एड्रेस र पोर्ट यो छ, रिमोट योसँग कनेक्टिभिटी भइरहेछ, कनेक्सन के छ? इस्टाब्लिस छ। कोही ह्याकरले एप्लिकेसन तपाईँको सिस्टममा हाल्यो, टोरेन्टबाट डाउनलोड गर्नुभयो, एप्लिकेसन हाल्नुभयो, त्योसँग बाइन्ड गरेको छ कुनै ट्रोजनहरू भनेपछि त्यो इन्स्टल हुन्छ नि, इन्स्टल भएर त सिस्टममा त चल्छ, त्यसले त नेटवर्क त युज गर्छ। इभन त्यसले आफ्नो डाटालाई क्याप्चर गरेर अथवा आफ्नो इन्फर्मेसन लिकेज गरेर ह्याकरको सिस्टममा पठाउने मात्रै होइन, उसले आफ्नो सिस्टम बसेर अरू ल्यानलाई ह्याक गर्न सक्छ कि सक्दैन? भनेपछि कहाँ कसरी कुन कुन सिस्टमसँग ए क्लोज भन्दैछ, क्लोजको लागि हेर्नु नि, यी सेसन टर्मिनेटको लागि वेट गरिरहेको छ हो, सबै देखायो देखाएन? कसरी यसले सेसन बनाउँछ? सेसन बनाउँदाखेरि अब IP address, source IP, destination IP, layer 3 को कुरा सेट गर्नु पर्यो, प्याकेट बनाउनु पर्यो होइन, पोर्टको कुरा आउँछ कि आउँदैन, लेयर 4 को कुरा छ, ए अनि सेसनको कुरा यहाँ state establish, connection establish, connection terminate सबै छ कि छैन? हो भनेपछि एउटा कुनै पनि एप्लिकेसन इन्टरनेट अथवा नेटवर्कसँग रिलेटेड कुनै पनि एप्लिकेसन छ भने त्यसले ओएसआईको सबै यस्तो लेयरहरू सबै फेजहरूलाई युज गरे गरेन? हो, यसरी हामीले बुझ्नुपर्छ। यो त एउटा सानो इक्जाम्पल मात्रै हो। यसरी कुनै पनि एप्लिकेसनमा जस्तै मेरो ब्राउजर, कसैले ब्राउजरलाई नै ह्याक गरेर त्यहाँभित्र चाहिँ ह्याकरको प्रोसेस चलाइरहेछ, अब अरू एप्लिकेसन चलायो भने त उडाइदिइहाल्छ, युजरले टास्क म्यानेजरमा गएर किल प्रोसेस गरिहाल्छ, इन प्रोसेस गरिहाल्छ, सिधै एक्जिट हुन्छ, सबै प्रोसेस सेसन सबै किल हुन्छ कि हुँदैन होइन? टेम्पोररीबाट फाइलहरू उडाइदिन्छ उसले, यताउता अनइन्स्टल गरिदिन्छ। तर ह्याकरले के गर्छ भने यस्तो प्रोसेसभित्र छिरेर अर्को काम गरिरहेको हुन्छ कि। हेर्दा चाहिँ हामीले क्रोमहरू यस्तो कुनै सिस्टमको हेर्नु त यस्तो प्रोसेस देखिन्छ, तर यहाँभित्र छिरेर उसले यो प्रोसेसभित्र छिरेपछि अब यसलाई किल गर्न सकिन्छ। सिस्टमको डिफल्ट प्रोसेस, सिस्टमको आफै चल्ने प्रोसेसहरू हुन्छ, त्यो कति प्रोसेसहरू हेर्नु, यस्तो प्रोसेसहरू हेर्नु,
देख्न सर त्यो डिफल्ट प्रोसेसलाई हाम्रोमा
उता युजरभित्र हेरौँ न।
यहाँनिर किल प्रोसेस गर भने हेर्नु नि, ए do you want to kill भनेर भन्छ, ए हुन्छ त यो एक्सेस डिनाइ भनेपछि यो सिस्टम आफू चल्नको लागि युज हुने प्रोसेस हो क्या अपरेटिङ सिस्टमको।
हुँदैन। ए
भनेपछि यसलाई किल गर्न सक्दैन, यस्तो भित्र छिरेर चाहिँ काम गरिरहेको हुन्छ। भन्नाले सिस्टममा कुनै प्रोसेस चल्नु भनेको नि, तपाईँले त्यो एप्लिकेसनहरू चलेको देख्नुहुन्छ, आफै काम गरिरहेको छ भन्नुहुन्छ। एप्लिकेसनको ब्याकएन्डमा के हुन्छ? प्रोसेस हुन्छ। त्यो प्रोसेसले सिस्टमको रिसोर्सेस, हार्डवेयरहरू होइन, त्यो प्रोसेसले त पुरै प्रोग्रामिङको कोडिङहरू होइन, धेरै कुराले भित्र काम गरिरहेको हुन्छ नि त, टास्क गरिरहेको हुन्छ कि हुँदैन? हो भनेपछि हामीले एउटा प्रोसेसभित्र त्यो प्रोसेस नेटवर्कसँग रिलेटेड पनि हुनसक्छ, नहुन पनि सक्छ।
नहुन पनि सक्छ, अफलाइन पनि हुनसक्छ।
अफलाइन टाइपको त्यस्तो खालको सफ्टवेयर चलाउनु भयो भने त्यो नेटवर्कसँग त्यसको केही देखिँदैन कनेक्टिभिटी, त्यसले ओएसआई लेयरको 7वटा फेज फलो गर्यो त गरेन। तर यदि नेटवर्क इन्टरनेटसँग कुनै पनि कम्युनिकेसन डाटा एक्सचेन्ज सेयरिङ गर्नुहुन्छ भने अथवा त्यो सफ्टवेयर पनि अपडेट भइरहेछ भने त्यो ओएसआई लेयरको उमा पऱ्यो परेन? पऱ्यो नि, त्यसले त डाउनलोड गरिरहेछ, प्याचेसहरू अपडेटहरू हालिरहेको हुन्छ कि हुँदैन? हो भनेपछि त्यो एप्लिकेसन लेयरमा पर्छ भनेर बुझ्नुपर्छ। यो चाहिँ मोनिटरिङ गर्ने हो। sysinternal.com भन्ने साइटमा पनि पाइन्छ, माइक्रोसफ्टभित्र पनि प्रोसेस एक्सप्लोरर भनेर हेर्नुभयो भने पाइन्छ। अति नै राम्रो, यसरी कसरी पर्फर्मेन्स गरिरहेको छ सिस्टमले सब मोनिटरिङ, मेमोरी, इनपुट आउटपुट डिभाइसको, सिपियुको समरीको कुराहरू हेर्नुहोस्, कति जिबी ऱ्याम छ, के छ, सबै कुरा देखाइरहेको छ। यो मोनिटरिङ गर्ने सफ्टवेयर। मैले तपाईँलाई के देखाउनु खोजेको यहाँबाट भने कुनै पनि नेटवर्किङ रिलेटेड एप्लिकेसन छ जसले चाहिँ नेटवर्कको कुनै पनि फेसिलिटीहरू अपलोड गर्छ, डाउनलोड गर्छ, आफू अपडेट हुन्छ होइन, त्यस्तो कुनै पनि युज गरिरहँदाखेरि चाहिँ तपाईँको ओएसआई लेयरको एप्लिकेसन लेयरमा हामीले त्यसलाई राखेर स्टडी चाहिँ गर्नै पर्छ। ल,
अर्को के भन्नुभयो भन्दा प्रोसेस एक्सप्लोरर के साइट भन्नुभयो?
sysinternal.com Microsoft Process Explorer official site भनेर हाल्नुहोस् कि जेमा पनि, Microsoft Process Explorer official site हाल्नुहोस् जेमा पनि यसरी।
सिस के भन्नु
जस्तै एकछिनको लागि अब कुनै एउटा Microsoft Office download official site हाल्नुहोस् त्यसरी, किनभने अरू अरू साइटले एसिओ गरेको हुन्छ, फर्स्टमा अरू अरू साइटमा जानुहुन्छ फ्री डाउनलोड दिने, तिनीहरूले त त्यत्तिकै फ्रीमा दिँदैन, केही न केही त बाइन्ड गरे होला होइन, एडहरू आउँछ सिस्टममा, तिनीहरूले ट्र्याकिङ गर्छ होइन, युजरको इन्ट्रेस्टहरू कलेक्सन गरेर उनीहरूले त मार्केटिङमा युज गर्छ, डिजिटल मार्केटिङमा, त्यो एउटा अफिसियल साइटबाट गर्नु। यो कुरा बुझ्यो? यसलाई एकचोटि खेल्ने, यो निकाल्ने, 2 घन्टा जति हेर्ने प्रत्येक एप्लिकेसनको, र कुनै भाइरस जस्तो लाग्यो भने हेर्ने त कहाँसम्म गरिरहेछ त।
भित्र
अब क्रिप्टोग्राफिक पनि त्यो छ नि त अहिले मालवेयरहरू होइन, धेरै किसिमको, तपाईँको बिटकोइन माइनर हुँदैन, त्यो तपाईँको यहाँको सिस्टमको प्रोसेसहरू लिएर उनीहरूले त पुरा अरू नै काम गरिरहेको हुन्छ तपाईँको सिस्टमको प्रोसेस लिएर। अब हेर्दाखेरि यसो हेर्दाखेरि समथिङ यस्तो राम्रो राम्रो साइटमा कनेक्टिभिटी बनाएको हुन्छ कि तिनीहरूले, सोर्स त मेरो सिस्टम भयो, डेस्टिनेसन चाहिँ राम्रो राम्रो सिस्टम देखिन्छ होस्ट नेम, तर वास्तवमा त्यहाँ चाहिँ त्यो चाहिँ अलग्गै हुन्छ, ह्याकरहरूको त्यो एट्याकरहरूको अब ह्यासहरू क्र्याक गर्ने, यस्तो क्र्याक गर्ने सर्भरहरूसँग मिलेर चाहिँ यहाँदेखि काम गरिरहेको हुन्छ क्या। बटनेट जस्तो मेरो सिस्टमले पनि प्रोसेसिङ युज गरेर कसैलाई एट्याक गरिरहेको हुन्छ, कुनै टास्क गरिरहेको हुन्छ ह्याकिङको, अनि उनीहरूले चाहिँ फ्रेमवर्कबाट कन्ट्रोल गरेर सबैलाई ह्यान्डल गरिरहेको हुन्छ कि एउटा सर्भरमा बसेर सबै क्लाइन्टलाई म्यानेज गरे जस्तो होइन। त्यही भएर यहाँ तपाईँले मेरो सिस्टमको कुन प्रोसेसले के गरिरहेछ भन्ने कुरा थाहा पाउनुभयो नि त। यस्तो धेरै एप्लिकेसनहरू छन्,
सिस्टम चलाउनको लागि प्रोसेस रन हुन्छ नि, त्यो चाहिँ कसरी थाहा पर्ने? भित्र छिरेको त थाहा हुँदैन।
यहाँ हेर्नु पऱ्यो नि, यहाँ
गर्न
टास्क म्यानेजर
मलाई के थाहा छ र यसो हेर्दा सिस्टमको बिहेभियर, यो एप्लिकेसन मेरो सिस्टमको बाई डिफल्ट हो कि होइन। नर्मल युजरलाई त ड्याम केयर केही थाहा हुँदैन, तर आइटीको एक्सपर्ट मान्छेहरूलाई होइन, जसले चाहिँ मोनिटरिङ गर्छ, system administrator, network administrator, security researcher होइन, जति मोनिटरिङसँग रिलेटेड मान्छेहरू छ उनीहरूले त यहाँको प्रत्येक प्रोसेसको बारेमा थाहा पाउनुभयो।
थाहै हुँदैन।
थाहा छैन भने पढ्नु पऱ्यो अथवा किल गरिदिनु पर्छ त्यसलाई। तपाईँको निडको होइन त किन राख्ने, हो कि होइन? भनेपछि सर्भरहरूमा एक एकवटा एप्लिकेसन नयाँ रन भयो भने पनि नि धेरै ठुलो तनाव हुन्छ, किन रन भयो, यो भाइरस हो कि अथवा केही हो कि कसैले केही लिकेज गराएछ कि, अथवा हामीले कुनै भेन्डरबाट सफ्टवेयर किनेर ल्यायौँ, इन्स्टल गऱ्यौँ, राम्रो काम गर्दैछ, पछि पछि त्यसले अर्को कहीँ केही आफूले भित्र बाइन्ड गरेर राखेको छ कि त्यसभित्र ट्रोजनहरू हालेर चलाइरहेछ कि, भाइरस जस्तो देखिँदैन तर अलिअलि लिकेजहरू गरिरहेछ कि।
कसैको ल्यापटपमा बिटकोइन माइनिङ पनि गरिदिएर आउँछ, इलिगली तरिकाले
बिटकोइन माइनिङ मेरोमा पनि इभन भएको थियो, अनि त्यही भएर मैले उबन्टुमा लागेँ फेरि।
त्यस्तो गरिदिएर आउँछ।
त्यस्तो हुन्छ, मैले जति किल गरेँ हुँदैन, अर्को सर्भरसँग कनेक्ट गर्छ।
ब्याकग्राउन्डमा कनेक्ट भइसक्यो।
वर्ल्डमा हजारौँ सर्भर हुँदो रहेछ, जति किल गरेँ मैले 8-9 घन्टा ट्राई गरेँ, किल भयो, फेरि सिस्टम रिस्टार्ट गर्दाखेरि उनीहरू त पोस्ट एक्सप्लोइटेसन गराइसकेको रहेछ, सिस्टम रिस्टार्ट गरे पनि आफै चल्छ क्या, त्यो बाई डिफल्ट सर्भिस जस्तो बनाएर गरेको छ।
सुरुमै स्टार्टअप सर्भिसको कनेक्ट गरी चलाइदिने होइन।
त्यो पनि त नेटवर्किङको एउटा प्रोसेस चलिरहेछ नि त, ओएसआईको लेयर फलो गरिरहेछ। भन्नु खोजेको हामीले यसरी ह्याकिङ हुन्छ भनेर भनेको छैन, तर यस्तो एप्लिकेसनले यसरी काम गरेछ भन्ने कुरा चाहिँ यहाँदेखि थाहा पाउन सकिन्छ। कुरा बुझेको बुझेन? ल
आफ्नो टास्क म्यानेजर खोलेर चाहिँ के के भइरहेछ त्यो प्रोसेसहरू चलिरहेको त्यो चाहिँ थाहा पाउनुपर्छ।
हो, भनेपछि एप्लिकेसन लेयरमा के हुन्छ भने वर्ल्डमा जति पनि सर्भिसहरू छ, इन्टरनेटको नेटवर्कको जति पनि सर्भिसहरू छ, रिसोर्स छ, त्यसलाई एक्सेस गर्नु पऱ्यो नि, युटिलाइज गर्नु पऱ्यो नि त।
जे जे पनि किल गऱ्यो भने भएन।
इन्फर्मेसनको एक्सेस गर्नु भने नेटवर्किङ गरिन्छ होइन, कनेक्टिभिटी गरिन्छ। त्यो एक्सेस गर्ने र एक्सेस मात्र होइन, सेन्ड पनि गर्ने हो कि होइन? हो, एक्सेस गर्ने, रिसिभ गर्ने, सेन्ड गर्ने, त्यो सबै कुरा कहाँ बसेर हुन्छ? एप्लिकेसन लेयरमा बसेर हुन्छ। र त्यो त्यत्तिकै हुन्छ त बसेर ल मलाई यो फाइल चाहियोस् भनेर भन्दाखेरि त्यत्तिकै हुन्छ र? हुँदैन नि।
होइन? अब भोइस रिकग्निसन पनि छ, त्यहाँ पनि त कमान्ड त दिनु पऱ्यो नि, होइन? त्यो पनि त टास्क हो नि त, हामीले कमान्डले भन्नु पऱ्यो यो गर भनेर, होइन? हामीले भोइस दिनु भने पनि कमान्ड दिनु हो नि त, हो कि होइन? हो, त्यस्तै गरेर यहाँ अब जति पनि हामीले एप्लिकेसन सर्भिसहरूको युज गरिन्छ, कुनै न कुनै टुलहरू युज गर्छौँ हामीले, कुनै न कुनै सफ्टवेयर युज गर्छौँ। इभन अपरेटिङ सिस्टममा पनि हामीले जस्तै कसैलाई पिङ गर्नु पऱ्यो भने डस खोल्छौँ नि, हो यो पनि त एउटा पिङ गर्ने एउटा सफ्टवेयर हो, टुल हो। यसरी हरेक एप्लिकेसनलाई आफ्नै टुल छ र इभन अपरेटिङ सिस्टमले पनि भित्र सानो सानो प्रोसेसहरू मैले अघि देखाएँ नि, त्यो सबै टुल हो, सबै प्रोसेस हो, एप्लिकेसन हो। तिनीहरूले पनि नेटवर्क युज गरिरहेको छ नि, हो नेटवर्क युज गरेको छ भने हामीले त्यसलाई कहाँ राख्नुपर्छ त? एप्लिकेसन लेयरमा राख्नुपर्छ। Not only browser something something. अब त्यो ब्राउजरहरू के के युज गर्दाखेरि अब मैले पुट्टी युज गरेँ भने त यहीँ टेलनेट गरिन्छ नि, त्यसबाट एसएसएच गरिन्छ होइन, त्यस्तो काम गरिन्छ।
त्यसले
अनि तपाईँको आउटलुकहरू चलायो भने एसएमटिपी, आइम्याप होइन, पब3, यसरी मेलको प्रोटोकल हुन्छ, त्यो सबै कहाँ पर्छ? एप्लिकेसन लेयरमा पर्छ। तर त्यो सबै टिसिपी युडिपी त्यो कुन प्रोटोकल फ्यामिलीभित्र पर्न सक्छ? यहाँभित्र टिसिपी र युडिपी भित्र पर्न सक्छ यो सबै प्रोटोकलहरू
सक्छ होइन, पर्छ पर्छ भन्दा पनि हुन्छ।
यो भित्र पर्छ। तर एप्लिकेसनको हिसाबले हामीले हेर्दाखेरि चाहिँ एप्लिकेसन लेयरमा पर्छ भनेर बुझ्नुपर्छ। तर इन्टरनल यसको कोर चाहिँ कहाँ आएर बसिरहेको हुन्छ त? ट्रान्सपोर्ट लेयरमा बसिरहेको हुन्छ। टिसिपी युडिपी भित्रको सबै प्रोटोकलहरू अब एप्लिकेसनमा बसेर युजरले डाइरेक्ट इन्टरेक्ट गरेर युज गर्छ भने त्यसलाई हामीले एप्लिकेसन लेयरमा राखेको हो। कतिपय त त्यो तपाईँको टेलनेट एसएसएचहरू त ट्रान्सपोर्टमा हुनुपर्छ नि भनेर भन्छ। तपाईँ ट्रान्सपोर्टभित्र तपाईँले कहिले छिर्नु भएको छ र? आजसम्म छैन नि। तपाईँले त्यो ब्राउजरहरू एप्लिकेसन खोलेर टुल खोलेर त्यो प्रोटोकल हालेर एफटिपी हाल्नुभयो, सर्भर हाल्नुभयो, फाइल जिल्लाबाट सिधै तपाईँको वेबसाइटहरू डाउनलोड गर्नुहुन्छ, ब्याकअप गर्नुहुन्छ होइन, फाइलहरू अपलोड गर्नुहुन्छ, हुन्छ नि। हो भनेपछि के भइरहेछ त्यो फाइल जिल्ला खोलेर त्यसमा के टाइप गर्ने त? एफटिपी टाइप गर्ने होइन, सेक्योर एफटिपी होइन, सेक्योर कपी प्रोटोकल होइन, यस्तो कुराहरू टाइप गर्नुहुन्छ नि त्यो ब्राउजरमा होइन, त्यो सफ्टवेयरमा टुलमा। भनेपछि अब तपाईँले डाइरेक्टली के कुन प्रोटोकलसँग इन्टरेक्ट गरिरहनु भएको छ त त्यो ब्राउजर सफ्टवेयरको थ्रु? यो प्रोटोकलहरूसँग। त्यही भएर एप्लिकेसन गर्दाखेरि जुन जुन प्रोटोकल त्यो एप्लिकेसन त्यो टुलहरूले युज गर्छ डाइरेक्टली होइन, हो त्यो प्रोटोकललाई हामीले चाहिँ एप्लिकेसन लेयरभित्र राखेको चाहिँ रिजन त्यो हो होइन। प्रोटोकलहरू टोटल वर्ल्डको सबै प्रोटोकलहरू कुन लेयरमा पर्छ भन्दाखेरि आँखा चिम्लेर भने हुन्छ ट्रान्सपोर्ट लेयरमा, तर एप्लिकेसनको हिसाबले एप्लिकेसनमा पर्छ।
एप्लिकेसन हिसाबले
कसरी भनेपछि त्यो एप्लिकेसन खोल्नु पऱ्यो नि, हेर्नु पऱ्यो। जस्तै यहाँ मैले पुट्टी टाइप गरेँ भने ल हेर्नुहोस्, पुट्टी टाइप गरेँ, यहाँ के छ? टेलनेट छ कि छैन? टेलनेटमा क्लिक गर्ने, टेलनेट सर्भरको आइपी हाल्ने, होस्ट नेम हाल्ने, अनि यहाँ के छ पोर्ट टेलनेटको 23 आयो, एसएसएच क्लिक गऱ्यो भने 22 आउँछ। भनेपछि यो प्रोटोकललाई केमा राख्ने? यो एप्लिकेसन हो, यहाँ डाइरेक्टली हामी प्रोटोकल सेलेक्ट गर्ने, सर्भिस सेलेक्ट गर्ने र ओपन गर्ने, त्यो सबै केमा पऱ्यो त? एप्लिकेसनमा पऱ्यो त्यो प्रोटोकल। कुरा बुझ्यो बुझेन? बुझ्यो? ओएसआई त तपाईँको 20 दिन डिस्कस गरे पनि सकिँदैन, तर पनि एउटा लेभलसम्म हामी हेर्छौँ। भनेपछि एप्लिकेसन लेयरमा केही डाउट छ कसैलाई? छैन? भनेपछि 4-5 लागिन होइन, यो धेरै छ यसको त। एप्लिकेसन लेयर भनेर त सबै कुरा छ क्या यसमा। अब हेर्नुहोस्, एप्लिकेसन लेयरमा अब युजरले डाटाहरू सर्भिसहरू एक्सेस गर्छ, एक्सचेन्ज गर्छ हो। त्यो गर्नको लागि त्यसलाई रेडी बनाएर त डाटाको फर्मेट दिनु पऱ्यो नि, पऱ्यो परेन? हो, त्यो काम कसले गर्छ त? 6 लेयर एप्लिकेसन लेयरले। यसले डाटाको फर्मेटहरू म्यानेज गर्छ, कुन फर्मेटमा चाहिँ युजरले डाटाको निड गरिरहेछ, चाहिरहेको छ, युजरलाई कुन फर्मेटमा चाहिएको छ, माथि एप्लिकेसनहरूलाई सर्भिसलाई कुन फर्मेटमा डाटा चाहिएको छ होइन, त्यो कुरा यसरी रिसिभ गर्दै जाँदा, यताबाट रिसिभ गर्दै जाँदा त्यो यता भएको सफ्टवेयरले अन्डरस्ट्यान्ड गर्ने डाटाको फर्मेटलाई चेन्ज गरेर यसले के गर्छ त? युजरले बुझ्न सक्ने, माथि एप्लिकेसन लेयरमा जो जो छ जसरी युटिलाइजेसन भइरहेछ उनीहरूले बुझ्ने तरिकाले के गर्छ त? डाटाको फर्मेटलाई रिप्रेजेन्ट गर्छ। त्यो काम चाहिँ कसले गर्छ त? प्रेजेन्टेसन लेयरले गर्छ। अब प्रेजेन्टेसन लेयरको कुरा गर्दाखेरि यो एप्लिकेसन लेयरको त कुरा हामीले भइसक्यौँ है, गरिसक्यौँ, यसलाई हेर्दा पनि हुन्छ यो थ्योरीको कुराहरू। प्रेजेन्टेसन लेयरमा नर्मल्ली डाटालाई कसरी प्रेजेन्ट गर्ने त? डाटाको स्ट्यान्डर्ड फर्मेटलाई चाहिँ यसले चाहिँ के गर्छ त? डिफाइन गर्छ। हेर्नुहोस्, कुरा बुझ्यो? यो चाहिँ किन रेस्पोन्सिबल छ त? डाटाको स्ट्यान्डर्ड फर्मेट डिफाइन गर्नको लागि रेस्पोन्सिबल छ। अब हेर्नु, डाटाको फर्मेटमा त धेरै किसिमको फर्मेट हुन्छ नि। तपाईँको माथि एप्लिकेसन लेयर, प्रेजेन्टेसन लेयरमा हेर्नुहोस् त, यहाँ त अब युजरहरू, एप्लिकेसन सबै कुराहरू बसेको छ है।
अब यसले बुझ्ने गरी डाटा बनाएर दिनु पर्यो परेन? भित्र अब नेटवर्कमा तपाईँको डाटाको फ्लो अर्कै तरिकाको अलग्गै फर्मेटमा हुन्छ, तर त्यो सफ्टवेयरले अन्डरस्ट्यान्ड गर्ने फर्मेटलाई चेन्ज गरेर युजरले अन्डरस्ट्यान्ड गर्ने माथि एप्लिकेसनले बुझ्ने खालको फर्मेटमा डाटालाई रिप्रेजेन्ट गर्नुपर्छ। रिसिभ गर्दाखेरि, यसमा रिसिभ गर्दाखेरि युजरले बुझ्ने माथि एप्लिकेसन लेयरले बुझ्ने खालको फर्मेटमा रिप्रेजेन्ट गर्नुपर्छ। रिसिभ गर्दा, सेन्ड गर्दा के गर्नु पर्यो? युजरले बुझ्ने के हो? MP3, MP4 होइन, यस्तो JPEG होइन, TIF, GIF, यस्तो सबै फर्मेट छ नि माथि हो। रिसिभ गर्दा त त्यो फर्मेटमा यसले कन्भर्ट गरेर दियो, तर सेन्ड गर्दाखेरि चाहिँ त्यो फर्मेटबाट एउटा तल सफ्टवेयर लेयरले जुन हाम्रो ब्राउजरहरूले भित्र प्रोग्रामिङ इनपुट गर्नु पऱ्यो नि, त्यो डाटाहरू त इनपुट गर्नु पऱ्यो, उसले कन्भर्ट गरेर सेसनहरू म्यानेज गरेर पोर्टहरू लगाएर त्यो तल पठाउँछ हो। यसले चाहिँ डाटाको फर्मेटहरूलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। ल यसमा पनि अलिकति डिस्कसन गरौँ ल प्रेजेन्टेसनको।
प्रेजेन्टेसन लेयरमा हुन्छ नि त्यो एक्सटेन्सनहरू हुन्छ नि फाइलहरूको, तिनीहरू के हुन्छ खासमा
हजुर, त्यो एक्सटेन्सन चाहिँ नर्मली फाइलको एक्सटेन्सन नै फर्मेट हो वास्तवमा, त्यो फाइलको एक्सटेन्सन नै फर्मेट हो। जस्तै MP4 छ नि, त्यो फर्मेट हो।
जस्तो कि हामीले MP4 upload गऱ्यो होइन,
भन्नाले के इन्क्रिप्टेड हो कि के हो दाइ?
MP4 upload गर्नुभयो, ब्राउजरमा अपलोड गर्दा MP4 देख्नुहुन्छ तपाईँले, तर उसले ब्राउजरको त्यो डाटाबेसमा राख्छ नि, इनपुट गर्यो नि, त्यो डाटालाई फिट गर्यो नि, इनपुट गरिसके पछाडि उसले कन्भर्ट गर्छ।
हजुर,
त्यो कन्भर्ट हुने काम चाहिँ किनभने नेटवर्कमा तल यसरी तल पठाउँदा त उसले फर्मेट त पक्कै चेन्ज गर्नुपर्छ 100%। त्यो MP4मा पठायो भने त बुझ्दैन हो। त्यो फर्मेट चेन्ज कुनले गर्छ त? प्रेजेन्टेसनले गर्छ
प्रेजेन्टेबल भनेको इन्क्रिप्सन डिक्रिप्सन त हो नि।
हो। अब यसमा चाहिँ के हुन्छ त? यो प्रेजेन्टेसन लेयरमा अरू के कामहरू हुन्छ त? हामीले के बुझ्नुपर्छ?
डाटा कम्प्रेस गर्ने,
डाटा के गर्छ? पहिलो नम्बरमा के बुझ्नु पर्यो? डाटा सेन्ड गर्दैछ भने के बुझ्नु पर्यो? ल भन्नुहोस्,
कम्प्रेसन गर्छ, कम्प्रेसन गर्ने होइन, त्यसमा
डिस्कस गरौँ कसरी गर्छ यसले।
कम्प्रेसन गर्छ होइन,
कम्प्रेसन गर्छ, त्यसपछि इन्क्रिप्सन गर्छ, त्यसपछि डिकोडिङ गर्छ।
डाटा सुरुमा कम्प्रेस गर्ने अनि इन्कोड गर्ने अनि पठाउने अनि इन्क्रिप्सन, फेरि डिक्रिप्ट गर्ने।
पढाउँदाखेरि त
जस्तै मैले पठाएको छु, सेन्ड गरेँ ल।
सुरुमा इन्कोड गरे हुन्छ, त्यसपछि इन्क्रिप्ट गर्छ, त्यसपछि कम्प्रेस गरेर पठाउँछ नर्मली त।
हो, त्यही हो।
यो इन्क्रिप्सन र कम्प्रेसन चाहिँ अगाडि पछाडि हुनसक्छ, तर सुरुमा इन्कोड गर्छ अनि इन्क्रिप्सन गर्छ, कम्प्रेसन गर्छ।
इन्कोड गर्नु भनेको के हो? सुरुमा जस्तै ल इन्कोड गरेँ ल, इन्कोड गर्नु भनेको के हो त? के के फर्मेटहरू छ यहाँ?
इन्कोड गर्नु प्रेजेन्टेबल भन्छ,
फर्मेटमा चेन्ज गर्ने।
छ कि छैन? डाटाको फर्मेट छ नि। हो, यो त युजरले रिसिभ गर्दाको कुरा हो MP3 हो, तर भित्र जाँदाखेरि त अर्कै फर्मेटमा इन्कोड गर्छ जुन प्रोग्रामिङले बुझ्छ हो।
बुझ्छ।
प्रोग्रामिङको सेटअप रुल्स एन्ड रेगुलेसन जुन प्रोग्रामिङ गरेको हुन्छ त्यहाँ त इनपुट दिनु पऱ्यो नि, इनपुट दिँदा बुझ्ने फर्मेट बनाएर दिन्छ। किन सफ्टवेयरले त तपाईँको ब्राउजरहरूले कुनै पनि एप्लिकेसनले त त्यसलाई त्यो माथि भएको डाटालाई युजरले माथि एप्लिकेसन लेयरमा बुझ्ने डाटालाई डाइरेक्ट पठायो भने त हुँदैन, त्यसलाई चाहिँ प्रोग्रामिङले बुझ्ने खालको फर्मेट बनाएर त्यसले इन्कोड गर्छ अनि
यो MP3हरू इन्कोड हो कि इन्क्रिप्सन हो नै?
इन्कोड हो नि, इन्कोड हो MP3हरू।
इन्कोड भइहाल्यो।
त्यहाँ
इन्क्रिप्सन भनेको त तपाईँको युजर नेम पासवर्डहरूले डाटालाई उ गरेको हुन्छ नि, सेक्योर गरेको हुन्छ कि हुँदैन, खोल्न नसक्ने बनाउँछ नि हो, त्यो चाहिँ लक गर्ने काम चाहिँ इन्क्रिप्सन हो नर्मली नन टेक्निकलमा भन्दाखेरि हो।
SSL TLS।
SSL टिएलएसहरू सबै तपाईँको त्यो क्रिप्टोग्राफीहरू सबै त्यो इन्क्रिप्सन गरेको हो।
क्रिप्टोग्राफीले इन्कोडिङ एउटा डिसाइड गर्छ,
हजुर,
इन्कोडिङ पनि गर्छ होला नि, इन्क्रिप्सन
डाटा चाहिँ डाटाको फर्मेटलाई चेन्ज गर्ने इन्कोडिङ हो क्या।
त्यो हो। तर क्रिप्टोग्राफी भनेको इन्क्रिप्सन हो।
इन्कोड भनेको डाटाको फर्मेटलाई चेन्ज गर्ने हो। युजरले भिजिबल गर्ने त हामीलाई थाहा छँदैछ, युजरले बुझ्ने खालको फर्मेट त यही हो, हो कि होइन? यस्तो फर्मेटहरू हो कि होइन? र तल सफ्टवेयरमा प्रोग्रामिङले अन्डरस्ट्यान्ड गर्ने खालको फर्मेटमा कन्भर्ट गरेर पठायो भने चाहिँ के भन्छ, त्यसलाई चाहिँ इन्कोडिङ भन्छ। अनि त्यहाँदेखि इन्क्रिप्सन गर्नु पऱ्यो नि डाटालाई, परेको परेन? HTTP HTTPS यस्तो प्रोटोकल छ कि छैन? हो, सेक्योर बनाउनु पऱ्यो। त्यो सबै काम पनि कहाँ हुन्छ त? प्रेजेन्टेसन लेयरमा हुन्छ। अनि कम्प्रेस गर्नु पऱ्यो, त्यो ठुलो फाइल त तपाईँको एकदम बिगर साइजमा हुन्छ, त्यसलाई कम्प्रेस गरेर लाइट भर्जनको बनाउनु पऱ्यो एकदम, होइन? हो,
कम्प्रेस गरेर इन्क्रिप्सन गर्न सकिन्छ,
अब यो चाहिँ प्रोग्रामिङले नि कुन सफ्टवेयरले कसरी भित्र काम गर्छ तिनीहरूको अल्गोरिथमले त्यो हेरेर नै बुझिन्छ क्या। किनभने पहिले त अहिले डाटाको फर्मेट म्यानेज गर्नु पऱ्यो होइन, त्यो तपाईँको अरू तलको लेयरमा बुझ्ने खालको फर्मेट बनाउनु पऱ्यो, पहिले इन्कोड गर्नु पऱ्यो पठाउँदा, अनि त्यसलाई इन्क्रिप्ट गर्नु पऱ्यो होइन, त्यसलाई सेक्युरिटी दिनु पऱ्यो परेन?
गर्नु त्यो त गर्नै पऱ्यो, अनि कम्प्रेस गर्नु
मेरो विचारमा चाहिँ इन्कोड गरिसके पछाडि अनि कम्प्रेस गर्नु पऱ्यो, अनि त्यहाँदेखि इन्क्रिप्ट गरेर पठाउनु पऱ्यो।
कम्प्रेसन
हो, त्यो गऱ्यो भने राम्रो होला।
हो, त्यसो गऱ्यो भने चाहिँ तपाईँले पहिले फर्मेटको काम गर्ने, त्यहाँदेखि त्यसलाई कम्प्रेस गर्ने, सानो साइज बनाउने, अनि इन्क्रिप्ट गर्ने, त्यसलाई एकदमै सेक्योर बनाउने।
धेरै हो
अरूले रिसिभ गर्यो भने पनि खोलेर हेर्दाखेरि हेर्न त पाउँछ, कसैको ऊ छैन नेटवर्कमा होइन, किनभने अब नेटवर्कमा तपाईँको केबलहरूमा वायरलेसमा क्याप्चर गर्न त हेर्न सक्छ, फाइबर अप्टिकमा पनि इभन स्निफिङ गरेर त हेर्न सक्छ क्याप्चर गरेर, तर त्यसलाई हेर्दाखेरि बुझ्न सक्दैन। हो, त्यो फर्मेट बनाएर तपाईँको प्रोटोकल HTTP HTTPSहरू, अब SSHमा हेर्नु न साहरू युज हुन्छ होइन, कति राम्रो राम्रो त्यहाँ चाहिँ इन्क्रिप्सनहरू युज हुन्छ। इभन तपाईँले VPN को कुराहरू गर्नुभयो भने त्यहाँ त एकदम इन्क्रिप्सनहरू हुन्छ कि हुँदैन, सबै मेकानिजम हो। सबै सेट गर्ने काम कसले गर्छ त? प्रेजेन्टेसनले गर्छ। भनेको यसले डाटाको सेक्युरिटी पनि म्यानेज गर्यो। यसले फर्मेट मात्रै होइन, यसले डाटालाई साइज सानो बनाउनु मात्रै होइन, यसले त डाटाको सेक्युरिटीको पनि काम गर्यो। सेक्युरिटी भन्नाले त्यो सिस्टममा राख्ने डाटा त्यस्तो बनायो होइन, ट्रान्सफर गर्ने बेलामा त्यो सेक्युरिटी बनाएर पठायो। अब बिचमा क्याप्चर गरेर हेऱ्यो भने चाहिँ
के पठाएको छ थाहा।
के पठाएको त थाहा छैन, डाटा त भेट्यो तर त्यसलाई डिक्रिप्ट गरेर हेर्न सक्दैन, किनभने त्यही पासवर्ड चाहियो, त्यही क्रिप्टोग्राफी चाहियो, चाहियो छैन, त्यही प्रोटोकल चाहियो, फेरि त्यही आइपीले मात्रै खोल्न सक्ने भनेर पनि राख्न सक्छ नि माथि सिस्टममा, सक्छ सक्दैन, सोर्स डेस्टिनेसन हो।
क्रिप्टोग्राफी
त्यो सबै कुराहरू तपाईँको कहाँ पऱ्यो त? प्रेजेन्टेसन लेयरमा पऱ्यो।
डिक्रिप्ट गरेपछि कोडिङ पनि बुझ्नु पऱ्यो फेरि,
हो
त्यसलाई डिकोड गर्न सक्नु पऱ्यो।
गाह्रो छ नि।
हो,
डिक्रिप्ट गर्नै सक्दैन पहिले कुरा क्रिप्टोग्राफी त्यो कनेक्सनै गर्छ।
अनि डिकोडिङ भनेको त झन् कति गाह्रो।
इन्क्रिप्टेड गरेको डाटालाई डिक्रिप्ट गर्नु पऱ्यो नि रिसिभ गर्दा। अब रिसिभको कुरा, इन्क्रिप्टेड डाटालाई, इन्क्रिप्ट गरेको डाटालाई डिक्रिप्ट गर्नु पऱ्यो, त्यहाँदेखि कम्प्रेस भएको हुन्छ त्यसलाई डिकम्प्रेस गरेर त्यहाँभित्रको मेन कुरा पाइन्छ नि डाटा, हो त्यसलाई डिकोड गर्नु पऱ्यो।
इन्कोडिङ डिकोडिङ गर्नु पऱ्यो।
डिकोड गर्दा कस्तो आउनु पऱ्यो? यी यस्तो फर्मेट आउनु पऱ्यो। कुरा बुझ्यो?
यसको स्टडीलाई के भन्छ यो इन्कोडिङ डिकोडिङलाई?
हजुर,
यसको एउटा होला नि त लाइक क्रिप्टोग्राफी भन्छ नि तल, इन्क्रिप्सन
टर्म
इन्क्रिप्सन डिक्रिप्सन
डिक्रिप्सन
इन्क्रिप्सन डिक्रिप्सन त क्रिप्टोग्राफी टर्मै हो होइन।
क्रिप्टोग्राफी मात्रै त्यो मात्रै
माथि इन्कोडिङ डिकोडिङ।
माथिकोलाई के भन्छ?
अब यता चाहिँ हाम्रो मोडेमको कुरा गर्दाखेरि चाहिँ डिजिटल एनालग डाटा डिजिटलमा बनाउँदा चाहिँ तपाईँको के भन्छ त्यसलाई?
त्यसको बारेमा
पुरै कम्युनिकेसन
मोडुलेटर भन्छ।
मोडुलेटर भन्छ,
अनि डिजिटलको डाटालाई फेरि एनालगमा कन्भर्ट गरेर पठायो भने डिमोडुलेटर भनेर भन्छ।
डिमोडुलेटर।
त्यो चाहिँ टर्म चाहिँ इन्कोडिङ डिकोडिङ भनेर भन्छ हामी यहाँ चाहिँ डाइरेक्टली। हुन त त्यो पनि हो, त्यो पनि त डाटालाई गरिरहेको छ नि त, फर्मेट चेन्ज गरिरहेको छ कि छैन, त्यो पनि यसैमा नै आउँछ। ल यो यहाँ केही कुरा बुझ्यो? यो फुल फर्महरू नजान्दा पनि हुन्छ, यो यसो अब विकिपिडियामा गएर हेर्नुभन्दा यहीँ हेर्दा
त्यो भनेको त्यो
यो
सजिलो होस् भनेर।
फर्मेटले चेन्ज कसरी गर्छ भन्ने कुरा क्या भित्र त्यहाँ बिट्री
फर्मेट
आस्की भ्यालुले त सबै कुरा पोसिबल बनाएको छ नि त।
हो, आस्की भ्यालु हेर्नु,
बाइनरीलाई लेटरहरूलाई बाइनरीमा कन्भर्ट गरेर बाइनरीलाई ओएसमा कन्भर्ट गरेर अनि ट्रान्सफर गर्ने सबै
कन्भर्ट गर्नु पऱ्यो नि त। हो,
लेटरलाई पहिले नम्बरमा कन्भर्ट गर्छ अनि बाइनरीमा गर्छ।
आस्कीले गर्छ।
अब हाम्रो नि अलिकति हेर्छौँ वायरसार्कबाट खोलेर।
जुनसुकै कुरालाई नम्बरमा रिप्रेजेन्ट गर्छ क्या, नम्बरमा गरेपछि बाइनरीमा त गइहाल्छ नि त।
हो, त्यो फर्मेट चेन्ज गर्नु पऱ्यो नि। ल वाइफाई क्लिक गरेँ मैले, यहाँ जहिले अपडेट दिन्छ हो। ल स्टार्ट गरेँ, ल वाइफाई एडप्टर क्लिक ल।
प्रत्येकको पिक्सेल हुन्छ क्या, पिक्सेल रिप्रेजेन्ट गर्दाखेरि नम्बरमै रिप्रेजेन्ट हुन्छ नि त। यस्तो भिडियो यता उता हुन्छ नि त।
ल अब यहाँ जुनसुकै साइट होस्, हामीले गुगल बाबाले जे दियो त्यही खोल्यौँ होइन त, खोल्यो खोलेन। अब नेपाली साइट जोसुकै जुनसुकै साइट होस्, हुन चाहिँ गार्बेजै लाग्छ, भएभरको एडदेखि दुनियाँ थोक एडमा ब्याकग्राउन्डमा मालवेयर चल्यो भने पनि थाहा हुँदैन। हामी एड भनेर क्लिक नगरौँ कहिले पनि, मालवेयरहरू हुन्छ, धेरै साइटमा मालवेयर छ। एड दिएको हो, मेरो साइट चल्दैछ, पैसा आउँदैछ भनेर मक्ख भएर सबै मालवेयर हालेको हुन्छ, कहाँबाट पैसा दिन्छ ह्याकरले, आफ्नो चलाइरहन्छ। ट्याक्क क्लिक गर्यो, क्लिक ज्याकिङ डाइरेक्टली।
पैसा कमाएर भन्दा
ल खतरा खतरा कलेजहरूको नामहरू देखाउँदैछ।
कलेजले पैसा हालेर कमाइछ भन्दैछु कि
ल अब यसो गरौँ न यहाँ,
वेबसाइट खोले
त्यस्तै
वेबसाइटमा।
ल मैले यहाँ कुनै क्लिक गर्दै XYZ ल यो खुल्दैछ नि होइन, खुल्दैछ यहाँ टेक्स्टहरू।
online फकल्टीहरूको पछाडि
अब यहाँ हामी वाट्सएपमा जान्छौँ, यसलाई स्टप गर्छौँ। ल धेरै प्रोटोकल छ है, कुनै एउटा HTTP को निकाल्छौँ। ल
एचटिटिपीको हामी भित्र उयो हेर्नै मिल्छ कि
ल सबै कुरा मिल्छ, त्यही इन्कोडिङ डिकोडिङ हेरिदिउँ भनेर भनेको क्या, किनभने कतिजना प्रोग्रामिङ खोइ त प्रोग्रामिङको कुरा भनेर पनि भइरहेको हुन्छ नि त। ल हामी एउटा कुनै उ नै हेरिदिन्छौँ। ल यसलाई खोलेर ल डबल क्लिक गरेर ल
कहाँ हो त्यस्तो फेरि यसरी वेबसाइट पनि नेपालमै हो।
ल हामी अलिकति हिस्टोरिकल टपिक गरिरहेछौँ। ल अब हामी यो एउटा मैले ऱ्यान्डमली निकालेको, मैले केही यही प्याकेट चाहिन्छ भनेर निकालेको होइन, कुनै ऱ्यान्डम HTTP packet निकालेको जुन चाहिँ इन्क्रिप्सन गरेको हुँदैन।
सेक्योर हुँदैन।
HTTPS चाहिँ SSL use भएको हुन्छ, डिजिटल सर्टिफिकेटहरू होइन, त्यसमा माथि लकको आइकन देखाउँछ नि ब्राउजरमा, त्यो सेक्योर हो। त्यहाँ चाहिँ तपाईँको इन्क्रिप्सनको कुराहरू होइन, क्रिप्टोग्राफी युज भएको हुन्छ नि त सेक्युरिटी, तर यसमा छैन। सुरुमा लेयर 2, अहिले म तपाईँले सर्फेसली बुझ्नु होला, म अझै डिपली जान्छु। लेयर 2 छ, फ्रेमलाई क्याप्चर गरियो, त्यसलाई भित्र खोलेर हेर्दाखेरि प्याकेट देखियो लेयर 3 को कुरा। यहाँ पहिले लेयर 2 छ, लेयर 2 भनेको के हो? म्याक एड्रेस हो, सोर्स म्याक डेस्टिनेसन म्याक छ कि छैन? छ। अनि यहाँ त्यसलाई खोलेर डिक्याप्सुलेट गरेर हेर्दाखेरि भित्र के देख्यो? लेयर 3। लेयर 3 भनेको के हो? आइपी हो। अहिले कुन भर्जन चलेको छ यहाँ हाम्रो? भर्जन 4 चलेको छ भनेपछि यसको के छ? सोर्स र डेस्टिनेसन एड्रेस छ।
छ।
कुरा बुझ्यो? अब त्यसलाई पनि खोलेर हेर्दा के छ? ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अथवा युजर डेटाग्राम प्रोटोकल छ। तर हाम्रो HTTP protocol कहाँ, कुन भित्र प्रोटोकल फ्यामिलीभित्र पर्छ? TCP भित्र पर्छ हो।
टिसिपीमा परेर टिसिपी आयो।
र हाम्रो TCP भित्र, TCP भनेको के हो? ट्रान्सपोर्ट लेयर हो, लेयर 4। लेयर 4 मा के हुनुपर्छ? सर्भिसको आइडेन्टिटी, पोर्टको आइडेन्टिटी हुनुपर्छ। कुन सर्भिस युज गर्यो, कुन प्रोटोकल युज गर्यो, त्यसको पोर्ट थाहा पाउनु परेन हो। त आइडेन्टिफिकेसन यसले राख्छ। सोर्स पोर्ट के छ? यस्तो ऱ्यान्डम देख्यो भनेपछि मेरो क्लाइन्ट रहेछ। डेस्टिनेसन पोर्ट यसरी फिक्स 80, जुन 1024 भित्रको कुनै स्पेसल पोर्ट देख्यो भनेपछि त्यो सर्भरको पोर्ट रहेछ। भनेपछि अहिले सोर्स पोर्ट यो छ भनेपछि सोर्स आइपी के हो? 10.245 मेरो सोर्स आइपी छ र मेरो पोर्ट यो रहेछ। डेस्टिनेसन आइपी यो रहेछ र यो पोर्टमा डाटा पठाएको छ। सिक्वेन्स भनेको त पालै पालो पठाउनु पर्यो नि, सिक्वेन्स कुन प्याकेट पठाएको भनेर त्यो सिक्वेन्स नम्बर छ।
कुन प्याकेट हो भनेर
र मैले अगाडि पठाएको प्याकेटको एक्नोलेजमेन्ट पनि आएको रहेछ, ल है मैले पाएँ भनेर। यो चाहिँ लेन्थ हो, ल
त्यो नम्बर के हो? नम्बर
नम्बर हो, त्यो ऱ्यान्डमली नम्बर हुन्छ। जस्तो मैले तपाईँलाई मैले पाएँ भनेर तपाईँले मलाई रिटर्न दिनुहुन्छ, मैले जुन जुन सिक्वेन्स नम्बरमा पठाएँ नि त्यसको त एक्नोलेजमेन्ट दिनु पऱ्यो नि। जस्तो मैले पठाएँ भने यस I got भनेर।
एक नम्बर फरक हुन्छ क्या एक्नोलेज गर्दाखेरि चाहिँ। त्यो एउटा पठायो भने त्योभन्दा बढी एक बढेर गएको हुन्छ कि यो प्रोटोकल
त्यो ट्रान्सपोर्ट लेयरमा हुन्छ जस्तो होइन।
यो सबै ट्रान्सपोर्ट लेयरको काम हो, सिक्वेन्सिङहरू होइन, एक्नोलेजमेन्टको कुराहरू ट्रान्सपोर्ट लेयरभित्र टिसिपीमा मात्रै हुने काम हो।
अनुसार
युडिपीमा यस्तो युडिपीमा हुँदैन, यो रिकभर हुँदैन, डाटा रिट्रान्समिटहरू केही पनि हुँदैन युडिपीमा।
त्यो प्रोटोकलमा कसरी एक्नोलेज हुन्छ भन्ने हुन्छ कि।
युडिपीमा रिट्रान्समिटको कुरै हुँदैन, डाटा करेक्सन हुँदै हुँदैन फेल भयो भने। अब हेर्नुहोस् टिसिपीभित्र के छ त? हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल छ HTTP हो। HTTP भनेको के हो? प्रोटोकल हो। त्यसले के गर्छ त? भित्र डाटालाई क्यारी गरेको छ कि छैन? कस्तो डाटा छ त?
गेट
फाइल फर्मेट मात्रै हुन्छ कि रिक्वेस्ट पनि हुन्छ? गेट भनेको ल मलाई यो साइट they भनेर त्यो वेबसाइटभित्रको सिएनभित्र होरोस्कोप अन्डरस्कोर इमेज भन्ने फोल्डरभित्र gemini.jpg भन्ने पिक्चरलाई रिक्वेस्ट मैले ठ्याक्कै क्लिक गरेँ, त्यही पिक्चर तानेछ।
के भनेर
यसले गेट गर्यो, रिक्वेस्ट पठाए पठाएन। अब हेरौँ हामी यहाँ प्रोग्रामिङको काम निकाल्छौँ। यहाँ गेट गरेँ, यसलाई सेक्युरिटी लेभल चार्टमा छ यसको। अब डिजाइन गर्दाखेरि कस्तो फिल्ड युज गरेको छ त यो प्रोग्रामिङमा, वेब प्रोग्रामिङमा, हो कि होइन? कस्तो खालको कम्युनिकेसन उसले त डिफाइन गरेको हुन्छ नि त प्रोग्रामिङ गर्दा हो। यहाँ हेर्नु सबै छ, ग्रुप सिक्वेन्स छ, मेथड के छ, गेट छ, यो रिक्वेस्ट युआरआई के छ, यो छ, अनि रिक्वेस्टको भर्जन के छ, यति छ। यो होस्ट के थियो, xyz.com होइन, कनेक्सन के छ, किप एलाइभ भनेपछि यो कनेक्सन भइरहन्छ, क्लोज भएको हो र होइन नि, हामी त काम गरिरहेछौँ।
भर्जन त
अब हेरौँ है, यहाँ धेरै सिक्रेट कुरा छ, हुन त यो देखाउनु नहुने हो मेरै सिस्टमको बारेमा। युजर एजेन्ट म को हो रिक्वेस्ट गर्ने, ब्राउजर को हो एप्लिकेसन, एप्लिकेसन लेयरको ब्राउजर सफ्टवेयर, यो डाटा एक्सेस गर्ने के हो त, प्याकेट एक्सेस गर्ने, मोजिला समथिङ समथिङ ब्राउजर हो, विन्डोज NT Windows 10 use गरेको छ, 64 बिटको के छ, एपिविकिट भनेको छ, यो ऊको पनि छ, एप्लिकेसनको भर्जन दिएको छ यहाँ, KHTML भनेको छ, लाइक GECKO भनेर लेखेको छ। क्रोम कति युज गरेछ भर्जन हो भनेपछि हेर्नु त यहीँ वेब सर्भरमा बसेर यो कुरा क्याप्चर गर्नु ओएसआई जान्यो भने कति सजिलो हुन्छ वेब डेभलपरले।
कति छ?
ए नेटवर्किङको कुरा हामी पढ्दैनौँ भनेर हेर गरेर हुन्छ हो, त्यस्तो वेब डेभलपरहरू फेल्युर नै हुन्छ अन्तिममा गएर। ल हेर्नुहोस्, यी छ कि छैन एप्लिकेसन हाम्रो, यो क्रोमको भर्जन पनि छ, यहाँ गएर चेक गरिदिनु हो कतिको मिलाएको छ यसले होइन, के त हामीलाई ढाँट्यो कि भर्जन 720 समथिङ छ। ल ल ट्याक्कै पो मिलायो त 7203592.0। ल ठिक छ कि छैन? ठ्याक्कै मिलायो नि प्याकेट खोलेर मिलायो मिलाएन? ल खतरा कुरा भएछ त यो ओएसआई लेयर भन्ने त कहाँ आधा घन्टाको कुरा हो त, मैले भने नि 7 दिन लाग्छ भनेर।
लाउने हो।
ल हेर्नु त यहाँ, अब यहाँ प्रोग्रामिङको कोर मान्छेलाई थाहा हुन्छ यो चाहिँ। अब एक्सेप्ट इमेज हेर्नु, यहाँ इमेज दिएको छ नि, इमेज दिएको छ, हेर्नु यहाँ इमेजको फर्मेट छ कि छैन? यहाँ दिएको छ इमेज छ, वेब पेज भनेर रिफर हेर्नु this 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 यो वेबसाइटबाट। यहाँ अब आयो के इन्कोडिङको जी पाएको होइन। ल्याङ्ग्वेज के छ त? यो छ ब्राउजरको ल्याङ्ग्वेज। अब सेसन छ कि छैन? पिएचपी एसएसआइडी यो यति सेसन छ। लगइन गऱ्यो भने अलग्गै सेसन आउँछ। अहिले हाम्रो एनोनमस सेसन हो भनेको लगइन नगरिकन सिधै ब्राउज गरेको, जसले पनि पब्लिक ब्राउज भने भएको यो चाहिँ हो। कुकी के छ? कुकीको पेयर हेर्नु ट्याक्क ल हेर्नु कुकी छ कि छैन? यहाँ हेर्नुहोस् यो वेबसाइट छ, यो छ। ल अरू के चाहियो तपाईँलाई? यो होइन, कुरो बुझ्यो कि बुझेन? यहाँ सेसनको कुरा आयो। यहाँ हेर्नुहोस् लेयर 2 छ, लेयर 2 को फ्रेम खोल्यो भने लेयर 3 भेटिन्छ, त्यहाँदेखि लेयर 4 भेटिन्छ, त्यहाँभित्र के छ? प्रोटोकल छ, प्रोटोकलभित्र के छ? पापा छ, कोसेली यहाँ छ कि छैन? डाटाहरू सबै यो छ कि छैन? ल कुरो बुझ्यो? ल
वेबसाइटमै लगइन गरेर देखाइदिनुपर्छ क्या सर।
अनि अब लगइन सगिन गरेर त्यता अलि ह्याकिङतिर गयो भने अलिक गाह्रो हुन्छ, लाइभमा अलिकति फेरि त्यही छ, खुसुक्क गर्नुपर्छ कि मिलाएर। ल अब हामी नि एचटिटिपी जान्छौँ कि अब आज भाइहरूले अलिकति मलाई तताएकै हो होइन, हेरौँ भनेर हामी हेरिदिन्छौँ।
लगइन त्यो चाहिँ
ल यो source address, destination address, protocol HTTP something something, double click गर्छु ल म होइन। यहाँ के छ? हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकलले के गर्छ? एचटिटिपीले फाइल पनि क्यारी गर्छ, नर्मल्ली के गर्छ त? टेक्स्ट क्यारी गर्छ। एचटिटिपी टेक्स्ट क्यारी गर्नको लागि बनाएको हो,
तर आजकल धेरै भयो।
तर यसले फाइल पनि क्यारी गर्छ, भिडियो अडियो सबै क्यारी गर्छ, फोटो पनि क्यारी गर्छ। तर डेडिकेटेड क्यारी गर्नु पर्यो भने के गर्ने? एफटिपी युज गर्ने, फाइल ट्रान्सफर प्रोटोकल। किन भन्दाखेरि मलाई त्यही डेडिकेटेड चाहियो, त्यही भएर भन्ने। डेडिकेटेड भनेको थाहा छ नि, स्पेसली एफटिपीले वेबसाइटको टेराबाइट डाटाहरू अपलोड गर्ने, डाउनलोड गर्ने, ब्याकअपहरू राख्ने गर्छ गर्दैन? किन एचटिटिपीबाट गरिँदैन त्यहाँ? त्यो डेडिकेटेड होइन फाइल ट्रान्सफरको लागि। काम चाहिँ सबै गर्छ, तर एफटिपीले चाहिँ एकदम फुल फङ्सनको एउटा, जस्तै तपाईँले हुन्छ नि अब 2 केजी भारी बोकेर हिँड्ने भरियाले काम गर्छ त, एउटा सामान अर्को ठाउँमा राख्नु पऱ्यो भने हुँदैन नि, डेडिकेटेड चाहियो चाहिएन?
बुझ्यो?
हो चाहियो भने एफटिपी युज गरिन्छ। हो त्यस्तै हो। अब हेरौँ है यहाँ कसको के छ। ल ग्राफिक कसले पढाएछ कम्प्युटर ग्राफिक? अब हामी खत्तम गरिदिन्छौँ ग्राफिकको पनि। ल हेरौँ, कम्प्युटर ग्राफिक पढाएछ? ल हेरौँ है, मलाई भन्नु है कसले के के जान्दछ। जेपिजी भित्र हेर्नु, जेपिइजी एचटिटिपीले के क्यारी गर्यो? यहाँ माथिदेखि लेयर 2 भित्र डिक्याप्सुलेट गर्दा लेयर 3, त्यहाँदेखि अझै डिक्याप्सुलेट त्यसलाई खोलेर हेऱ्यो भने के छ? टिसिपी युडिपी। हामीले कुन युज गरेको छ? टिसिपी। त्यहाँभित्र हेऱ्यो भने एचटिटिपी, त्यहाँभित्र एचटिटिपी भित्र जेपिजी पिक्चर हामीले झ्याप्पै समायौँ होइन। अब त्यहाँभित्र हेर्दा के छ त? स्टार्ट अफ इमेज यसको छ कि छैन?
त्यति
हेक्साडेसिमलमा हेर्नु, मार्कर पिक्चरमा के के हुन्छ ग्राफिकमा प्रोग्रामिङ, यो भ्यालु हालेर पठाउँछ। तपाईँले पिक्चर देख्नुहुन्छ नि, त्यो त युजरको लागि हो, प्रेजेन्टेसन लेयर माथि बनाएर पठाएको हो। प्रेजेन्टेसन लेयर तल के हुन्छ? यो हुन्छ कि हुँदैन? यो काम गर्छ गर्दैन? मेन्टेन गर्छ। अब दिमाग खुल्यो, पुरै खुल्यो नि। अब त मैले भन्नै पर्दैन, प्रेजेन्टेसन लेयर भन्दा ए यस्तो हुन्छ नि त भनेर। ल मैले त पिक्चरको पनि देखाएँ, MP3 को देखायो भने के होला भन्ने हुन्छ। हामी त डकुमेन्ट पनि खोलेर हेरिदिन्छौँ ट्याक्कैसँग। खोल्दाखेरि भित्र लभ लेटर छ कि कसैले फुत्तै पठाएको छप्पै समाएको होइन। मोनिटरिङ भनेको यही हो, क्याप्चर गरेर यहाँ सेन्सिटिभ इन्फर्मेसन हेर्ने कुरालाई नेटवर्क फरेन्सिक भनेर भन्छ। नेटवर्क फरेन्सिक भनेको धेरै टप लेभलको जब हो, इन्भेस्टिगेसन हो नेटवर्कको।
इन्भेस्टिगेसन। इन्भेस्टिगेसन।
ब्याङ्कको डाटाबेस सर्भर अगाडि यसरी हरेक सेकेन्डको क्याप्चर गरेर राख्यो भने कुन ब्राउजरबाट ह्याक गरेछ, कुन टुलले गरेछ, ओएस के रहेछ, सोर्स आइपी के रहेछ, गुगलको लोकेसन के रहेछ, प्रक्सी युज गरेछ भने ल त्यसलाई हानु, प्रक्सीलाई कम्प्लेन, ल कसलाई भन्ने? गभर्मेन्टलाई भन्ने। गभर्मेन्टले फलो गर्छ गर्दैन? मान्छे त पक्रिहाल्छ नि, पक्रिसक्यो पक्रिँदैन? गभर्मेन्टले अलिक प्रेसर दिएपछि गर्छ कि इन्टरनेसनल पोलहरूले गर्छ गर्दैन? म्यानेज गर्छ नि, कहाँदेखि कुन प्रक्सी सर्भर, ल त्यसको सबै गरौँ त, सिज गरौँ भनेपछि पत्ता लाउँछ नि, लाउँछ। चाहियो भने चाहिँ लाउँछ, टिमवर्क भयो भने सक्छ। कुरो बुझौँ अब यहाँहरू
त्यो 27 डेसिमल टिसिपी भनेको छ नि, त्यो त्यतिवटा सेगमेन्ट मिलेर फाइल आएको अहिले रिसिभ भयो।
कुन चाहिँ
माथिपट्टि छ नि हाइपर टेक्स्ट प्रोटोकल भन्दाखेरि 20
यो ए यो त रिएसेम्बल भएको नि यार, फाइलहरू प्याकेटहरू डाउनलोड हुँदाखेरि कति छुटेको होला, यो पिक्चर देखिनुमा कतिवटा सानो सानो सेगमेन्टहरू होला, हो त्यो सेगमेन्टको पनि त हुनु पऱ्यो नि।
27वटा सेगमेन्ट जोडेको
यो त फेसबुकको ह्यासट्याग होइन है फेरि, यो चाहिँ कुन कुन भित्रको सेगमेन्ट त्यसको पनि त आफ्नो छ नि त।
होइन।
प्रोग्रामिङले पनि ओहो यो पिस आएछ, यो चाहिँ छुटेछ भनेर त्यसलाई अलग अलग पिसको डाटाहरूलाई चाहिँ त्यो हामीले त सेगमेन्टेसन गर्नु पऱ्यो नि त।
हजुर,
एसेम्ब्लिङ डिएसेम्ब्लिङ भन्ने कन्सेप्ट छ क्या, अहिले म भन्छु नि त।
ट्रान्सपोर्ट लेयरमा पनि जानु
ट्रान्समिटरमा सेगमेन्ट छुट्याएर पठाएको थियो।
हो, यसरी मल्टिपल पार्टहरूलाई त्यसलाई कलेक्सन गर्नु पऱ्यो नि त, त्यही उसले राखेको हो क्या ट्र्याकिङ, रिएसेम्बल भन्छ नि।
हजुर,
ए यहाँ हेर्नु त के के रहेछ है, यहाँ यो फ्रेमहरू जोडेर उसले बनाएको छ, यहाँ काउन्ट गरिरहेको छ, यी कतिवटा काउन्ट छ भनेर।
2412 बाइट आउँछ, म्याक्सिमम् 2412 बाइट आउँछ।
यहाँ हेर्नु चाहिँ फर्मेट छ, मार्कर छ, यहाँ हेर्नु लेन्थहरू छ, यहाँ आइडेन्टिफायर एक्जिप, यहाँ हेर्नु सबै कुराहरू चाहिँ। अब हेर्दै जाँदा यो सबै ग्राफिकको हेर्नु, यी एक्जिप ट्यागहरू यो सबै ग्राफिकमा पढ्नुपर्छ टप लेभलमा। हेर्नुहोस् यी छ कि छैन,
15 15।
हेर्नु है, कतै कलेजको फोटोकपीसँग झ्याप्पै टच हुने खालको आयो कि टर्महरू हेर्नु होला। ल
5 MB भयो त।
हेर्नुहोस् त्यहाँ यी कति छ पिक्चरको होरिजेन्टल भर्टिकल, हेर्नुहोस् यी टेबल डेस्टिनेसन सेक्टर भन्दैछ कस्तो छ यी स्याम्पल पर लाइन, कतिवटा लाइन मिलेर कतिवटा पिक्सेल मिलेर फोटो बनाएको छ। कम्प्युटर ग्राफिक भने त यो पो हो त, भित्र प्रोग्रामिङले त्यसरी पो काम गर्छ त सेन्ड गर्दाखेरि हो।
ए
कुरा बुझ्नुभयो भएन? सबै डिटेलहरू दिइरहेछ। यहाँ हेर्नुहोस् यी सबै दिएको छ, लाइनहरू कतिवटा छ होइन, छ कि छैन, यी सबै छ। यो त धेरै वर्ल्डै हो नि आफैमा,
ग्राफिक्स डिजाइनरले म्यानुअली नै यस्तो कुरा गरिदिएछ।
गर्दैन ग्राफिकले त टुल चलाउँछ, राम्रो राम्रो बनाउँछ त्यति हो। तर नेटवर्कको सेन्ड गर्दाखेरि चाहिँ यसरी फर्मेट भएर जान्छ। प्रेजेन्टेसन लेयरले यो सबै ह्यान्डल गर्छ, गर्दैन? गर्छ। तर हामीले कहाँबाट क्याप्चर गरेको? लेयर टूबाट क्याप्चर गरेको। हामीले लेयर टूबाट क्याप्चर गरेनौँ? कसरी? तपाईँसँग के प्रुफ छ भन्नु न। यहाँ हेर्नुहोस्, यहाँ के छ, यो सुरुको चाहिँ क्याप्चर गरेको फ्रेम, त्यसलाई हामीले स्किप गरेर यी वायरबाट वायरलेसबाट भनेको छ।
वायर।
यो चाहिँ हाम्रो लेयर टू हो कि होइन? लेयर टू भनेपछि हामीले लेयर टूबाट क्याप्चर गरेको। हाम्रो ल्यान्ड कार्ड केमा पर्दो रहेछ? लेयर टूमा पर्दो रहेछ। कुरा बुझ्यो? ल, वायरलेस ल्यान्ड कार्ड है यो। अब तल जाउँ अलिकति यहाँ, त्यही भएर 6 घन्टाको भिडियो बनाउनु पर्छ। अनि त्यहाँदेखि पढ्ने मान्छेले यो भिडियो हेरेपछि पढिहाल्छ, नपढ्ने मान्छेले जिन्दगीभरि नै छोडिदिन्छ यो फिल्म, कहिले नामै लिँदैन। लिन्छ त? लिँदैन। हेर्नु यो सबै कुराहरू छ कि छैन? अब हामी के गर्छौँ त, माथि जान्छौँ। ल जेपिजीमा ठ्याक्कैसँगले राइट क्लिक गर्छौँ। राइट क्लिक भएन, लिभ it. यहाँ जान्छौँ। अब जेपिजी इन्टरसेक्सन यो फर्मेट छ कि छैन? राइट क्लिक गर्छौँ। यहाँ हामी ट्राई गर्छौँ है, डिकोड एज गर्छौँ अब हो, गएर डिकोडमा क्लिक गर्छौँ। अनि
फर्मेट त्यता चुज गर्ने, यता साइड।
ठिक छ एकछिन है, कहाँ गयो त त्यो मेरो ट्राफिक, यहाँ छ। Sorry, export selected packet bytes गर्छौँ होइन। यो सेलेक्टेड प्याकेटलाई हामी एक्सपोर्ट गरे गरेनौँ? ल हेर्नुहोस्, अब म टेस्ट दिन्छु है। हाम्रो एक्सटेन्सन के हो? जेपिजी हो? मलाई थाहा छैन, जेसी गर्छ। यहाँ हेर्नुहोस्, यहाँ के छ माथि जेपिजी छ नि, एक्सटेन्सन त्यो राखेँ मैले।
हो।
केही गलत पिक्चरहरू आयो भने मलाई चाहिँ केही नभन्नु है, फेरि मैले जे आएको छ त्यही गर्दै। ल यस्तो पो आएछ त ल पिक्चर त। ल जाडोमा यस्तो के हो त, बाख्रा जस्तो छ त, वेबसाइटमा त थिएन बाख्रा बेच्न राखेको। कुरा बुझ्यो बुझेन? त्यो प्याकेटलाई खोलेर हेऱ्यो भने के हुँदो रहेछ त? हामीले त प्रेजेन्टेसन लेयरको काम त खुसुक्क आफै पो गरिदिन्छ आज होइन? गरे गरेन? कुरा बुझिँदैछ कि छैन हौ? रामायण जस्तो भएको छैन नि। ल ठिक छ, कुरा बुझ्यो नि?
यो त वायर साइडको मात्रै
वायरस्याकको मात्रै 3टा सर्टिफिकेसन हुन्छ, यही मात्रै गऱ्यो भने काम पुग्छ, केही गर्नै पर्दैन जिन्दगीमा हो। मैले त सानो एउटा डेमो भन्दा पनि अलिकति रियलै हो चाहिँ यो चाहिँ। ल यस्तो है भनेर माथि माथि सक्ने काम चाहिँ डेमो हुन्छ, यो चाहिँ रियलै हो, हो कि होइन? यहाँ के के हेर्नु नि, ए अब तपाईँले के के खोल्न थाल्नुहुन्छ नि। ल मलाई डर भयो त केही निकाल्ने हो कि नेटवर्कबाट भनेर। ल हेर्नुहोस् त यहाँ सबै छ कि छैन? हामी त यहाँ हेरेर सर्भरभित्र कतिवटा फोल्डर छ त्यो पनि पत्ता लगाइदिन्छौँ होइन?
त्यो होल सबैको उयो रहेछ।
के के छ, कुन प्रोग्रामिङ युज भएको छ, कोडिङ के छ त्यसमा, इन्कोडिङ डिकोडिङ झ्याप्पैसँगले होइन, सबै आउँछ कि आउँदैन? ल हेरौँ। ल अब तपाईँलाई ओएसआई लेयर कति पेज पढ्ने, कति एउटा बुक पनि आफै पढ्नुहोस्, मैले त एउटा गाइडलाइन्स गरेको। ल हेर्नुहोस्, अब मिलाएर हो यहाँ हेर्नु नि, डुप्लिकेटहरू डाटाहरू देखाइरहेको छ सबै।
मिलाएर बुझेर भन्ने।
हेर्नु कति तनाव छ नेटवर्कमा है, बिजोग छ नि। डाटा डुप्लिकेट भएर वायरलेसको सिग्नल कम भएर के हुन्छ, लस हुन्छ, अनि फेरि पठाउँछ डुप्लिकेट भनिदिन्छ होइन। ल कुरा बुझ्यो नि यहाँहरू? ल अब बुझ्नु बुझेको छैन होला, तपाईँले सबैले बुझ्यो भन्ने चाहिँ के भन्ने। ल च्याकै ल आयो। अब यहाँबाट हाम्रो अलिकति कडै जान्छ है, फेरि रेड मनपर्छ भनेर भन्ने थियो भाइले हिजो है। यो के भइरहेछ त? यो फ्लो के हो? रिसिभ हो। हो, लेयर 2 को फ्रेम छ, लेयर 2 छ कि लेयर 2 मा के छ? सोर्स म्याक र डेस्टिनेसन म्याक छ। यसलाई लेयर 2 भन्छ। लेयर 2 भनेको के हो? डाटा लिङ्क लेयर हो, लेयर 2 हो। अनि त्यहाँ लेयर 2 लाई खोलेर हेऱ्यो भने के हुन्छ?
त्योभित्र
ए लेयर 3 निक्लिन्छ। लेयर 3 मा के छ? आइपी एड्रेस हुन्छ। अहिले हाम्रो कुन आइपी छ? भर्जन 4 छ भने आइपी भनेपछि सोर्स आइपी डेस्टिनेसन आइपी यो डिफाइन गर्ने कसको काम हो?
हो
कुन लेयरको काम हो? लेयर 3 भने त्यो लेयर 3 लाई के भन्छौँ?
नेटवर्क
ल केटाहरू त के हो यस्तो,
नेटवर्क लेयर
फेरि अर्को चरणको चिया कफी खानै पर्ने हो कि हो? ल हेरौँ, मैले यहाँबाट छ्याप्पै प्याकेटलाई पक्रेँ, हेर्दाखेरि के देख्यो? हो यस्तो आयो, यो बिचमा के छ? डाटा छ। त्यसलाई के भन्छौँ? प्याकेट भन्छौँ। भनेको यहाँ नेटवर्क लेयरको रहेछ क्या डाटा। ल यति सोर्स म्याक र डेस्टिनेसन म्याक दुईपट्टि भयो भने यो फर्मेटलाई के भन्छ हामी? लेयर 2 को डाटाको फर्मेटलाई के भन्छौँ? फ्रेम भन्छौँ।
फ्रेम भन्छौँ। त्योभित्र चाहिँ आइपिभीको हेडर हुन्छ होइन,
ल फ्रेम भन्छौँ। अनि त्यहाँभित्र हामीले यो इन्क्याप्सुलेसनलाई खोलेर हेर्दा यहाँभित्र के भेट्छौँ?
आइपिभीको
यो भेट्छौँ नि, नेटवर्क लेयरको चिज भेट्छौँ।
हेडर
कसरी?
खोल्यो भने
यसरी यहाँभित्र खोलेर हेर्दा यहाँ के भेट्छौँ? इन्टरनेट प्रोटोकल भनेर भेट्छौँ। आइपी लेयर होइन, लेयर 3 भन्छौँ। लेयर 3 मा हाम्रो कुन भर्जन युज भएको छ? आइपी V4 या V6। अहिले हाम्रो V4 चलिरहेको छ। भनेपछि यहाँ के हुन्छ त? लेयर 3 मा source IP destination IP use भएको छ हो। अनि बिचमा चाहिँ डाटा हुन्छ। बिचमा डाटा भनेको के हो? भित्रको डाटा हो नि त, यहाँभित्रै यस्तो छ क्या, हेर्नु न,
अझै पनि त्यहाँ पनि पोर्ट नम्बर है।
फ्रेम छ हो,
त्योभित्र चाहिँ कति नम्बर पोर्ट
यो फ्रेम छ। यहाँभित्र सोर्स म्याक छ, डेस्टिनेसन म्याक छ, यहाँभित्र प्याकेट छ।
प्रोटोकल,
हेर्नुहोस् यो लेयर 2 को फ्रेम छ, यसलाई खोतलेर हेऱ्यो भने भित्र के छ? यहाँभित्र
त्यहाँ आइपिभीको हेडर छ,
यहाँभित्र यसलाई मात्रै निकाल्यो भने अब के हुन्छ?
त्योभित्र सोर्स आइपी, डेस्टिनेसन आइपी
आइपिभीको हेडर भने पुरै पेलोड समेत भनेको
यो पुरै पुरै सबै हेडर हो, यो च्याप्पै, यो सबै हेडर हो यति
हेडर भनेको सबै हो कि
डाटा सहितलाई हेडर भन्ने।
सबै सबै।
सबै
ल हेर्नुहोस्, सोर्स आइपी
डेस्टिनेसन
डेस्टिनेसन आइपी छ, त्यहाँभित्र समथिङ छ। अहिले त्यता नजाउँ, ल ल अहिले यो जस्तो बाख्राको फोटो आयो भने नि थाहा हुन्छ।
के के हुन्छ के हुन्छ।
ल सोर्स आइपी डेस्टिनेसन आइपी छ कि छैन? यहाँ हेरौँ न, लेयर 2 खोलेर हेर्दा त्यहाँभित्र के भेट्यो? डिक्याप्सुलेट गर्दा इन्टरनेट प्रोटोकल भर्जन 4, त्यहाँभित्र सोर्स आइपी डेस्टिनेसन आइपी, यो के हो?
त्यहाँभित्र
सोर्स आइपी डेस्टिनेसन आइपी हो कि होइन? यसलाई पनि खोलेर हेर्दा के भेटिन्छ भित्र?
त्यहाँ टिसिपी छ कि युडिपी छ कि त्यो हुन्छ। अनि अहिले चाहिँ टिसिपी छ,
ल यो फर्मेटलाई चाहिँ के भन्छ त हामी?
त्यसलाई हामी
सोर्स आइपी डेस्टिनेसन आइपी देखियो भने दुईतिर र बिचमा कुनै पनि डाटाको फर्मेट भेट्यो भने के भन्छ त्यसलाई? प्याकेट भन्छौँ। फ्रेम भनेको के हो? सोर्स म्याक डेस्टिनेसन म्याक, बिचमा समथिङ छ, डाटा छ भन्नुहोस्, प्याकेट नभने पनि भयो। प्याकेट त यहाँभित्र खोलेर हेर्दा यो त भेट्यो, यति मात्रैलाई खोलेर हेर्दा के भेट्यो? यो भेट्यो प्याकेट। प्याकेटभित्र के हुँदो रहेछ त? यी प्याकेटमा, प्याकेटको format source IP destination IP बिचमा डाटा हुँदो रहेछ। कुरा बुझ्यो बुझेन? केटाहरू उठेर हेर्न थालिसक्यो, अब चाहिँ जोस आएकै हो, बुझ्नु थाल्यो नि।
त्योभित्र चाहिँ
ल अब यहाँभित्र यसलाई मात्रै खोलेर हेर्दा के भेटिन्छ? हामीले रट्ने हो र? होइन नि, यही छ त, रट्ने त केही कामै छैन।
प्रोटोकल के छ हुन्छ,
यहाँ हेर्नु कुन छ? टिसिपी युडी। हामीसँग के छ? ट्रान्समिसन कन्ट्रोल प्रोटोकल हो।
कति नम्बरको प्रोटोकल छ नम्बरिङ गरे हुन्छ।
यहाँ के छ त हेर्नुहोस् त, मलाई भन्नु न, सोर्स पर डेस्टिनेसन। ल ल छ हो। यहाँभित्र चाहिँ के छ त? यहाँभित्र के छ? यहाँ त I love you भन्ने डाटा छ नि, फोटो छ त, अनि अघि थाहा छैन हो, त्यो फोटो राखेको हुन्छ नि त। ल हेर्नु सोर्स यहाँभित्र अब प्रोटोकल हुन्छ कि यहाँ आफै, यहाँ प्रोटोकल HTTP HTTPS something, यहाँ हेर्नु त यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, यहाँ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट छ नि, यो कुराहरू मैले डिटेली भन्छु, यो सिक्वेन्सिङहरू सबै।
त्योभित्र टिसिपीको कति नम्बरको प्रोटोकल छ?
अब हेर्नुहोस् यहाँ एकछिन यहाँ हेर्नुहोस्, यसलाई खोलेर हेर्दा के भेट्यो? यहाँ सोर्स पोर्ट डेस्टिनेसन पोर्टहरू देखियो। यो त टिसिपीको मात्रै छ म्यानेज गरेको कम्युनिकेसन। अर्को प्याकेटलाई हेरौँ एचटिटिपीको, अझै क्लियर देखिन्छ, अझै डिप लेभलमा बनाइदिन्छु म। ल टिसिपीभित्र यसरी खोलेर हेऱ्यो भने, टिसिपीभित्र खोलेर हेऱ्यो भने के हुँदो रहेछ? हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल HTTP भेट्यो। HTTP भित्र खोलेर हेर्दा के छ? ए इमेजहरू जे छ, फाइलहरू होइन, बाख्रा भेडा सबै भेटिँदो रहेछ, त्यस्तो पनि रहेछ। यहाँभित्र यसलाई खोलेर हेर्दाखेरि HTTP HTTPS होइन, टेलनेट SSH के चलाइरहनु भएको छ त्यही छ नि।
ठिकै छ, प्रोटोकल
टिसिपी भित्र आउने संसारको कुनै पनि प्रोटोकल हुन सक्छ। यहाँ युडिपी छ भने युडिपी भित्र आउने सबै कुरा हुन सक्छ।
युटिपीभित्र
कुरा बुझ्नुभयो कि देखिँदैन हो अलिकति? ल ल यस्तो यस्तो हुन्छ होइन। यहाँ HTTP भित्र खोलेर हेर्नु भने के हुन्छ? यहाँ I love you भन्ने पिक्चर छ यहाँ माथि, या त के छ त बाख्रा छ होइन। हो त्यो अघि फोटोमा देखाएको थियो कि थिएन? हो यसरी भित्र डाटा हुन्छ। कुरा बुझ्यो कि बुझेन?
बुझियो।
बुझ्यो। भनेपछि अब केही रट्नु पर्ने रहेछ त ओएसआईमा रट्नुपर्छ, यहीँ सबै दिइरहेछ त यो डाटा ट्याक्क। ब्याग सुरुमा ब्याग खोल्ने, ब्याग खोलेपछि चक्लेट देखिन्छ, चक्लेट खोल्ने, त्यहाँदेखि भित्र क्याप्सुल जस्तो अलि राम्रै चक्लेट छ क्या हो, त्यो खोलेर हेर्दा भित्र चाहिँ सानो सानो गुलियो गुलियो मिठाईहरू छ कि त्यस्तै, यसरी नै इन्क्याप्सुलेट भएको हुन्छ। अब यसलाई डिक्याप्सुलेट गर्नु पऱ्यो भने, रिभर्स जानु पऱ्यो भने के हुन्छ त्यो हेर्ने। पहिले मेटाइदिन्छु ल, यो त केटाकेटीले देख्यो भने रिसाउँछ हामीसँग, फटा रहेछ यिनीहरू सबै फोहोर गरेर लेख्ने भनेर। ल के गरेको यसरी लेख्ने हो भनेर
डिलिट गर्नु।
गर्छ। यहाँ कहाँ यहाँ बुझाउने सुरमा म सबै बिर्सिन्छु कि, लाखे भनेको त गएछ त हौ। ल सोर्स म्याक डेस्टिनेसन म्याक है। ल अब हेरौँ है, हामीले के गरेको थियौँ त? यो फ्लो के हुन्छ? सेन्ड कि रिसिभको? रिसिभको फ्लो हुन्छ। रिसिभको फ्लो कसरी रिसिभको फ्लो हुन्छ त? यहाँ हेरौँ ल, यहाँ के छ? माथि युजर छ। हामीले यहाँ बसेर के गर्यौँ? यसरी एनालिसिस गऱ्यौँ। कहाँ हामीले प्याकेट क्याप्चर गऱ्यौँ? डाटा लिङ्क लेयरमा गऱ्यौँ। त्यसलाई खोलेर हेर्दा के यहाँ डाटा लिङ्क लेयरमा के भेट्यो? सोर्स म्याक डेस्टिनेसन म्याक भेट्यो, भेट्यो। त्यहाँदेखि त्यसलाई खोलेर हेर्दा network layer IP source IP destination IP भेट्यो। त्यसलाई खोलेर हेर्दा हो टिसिपी युडिपी देखायो लेयर 4। यसमा के हुन्छ? सोर्स पोर्ट डेस्टिनेसन पोर्ट भेट्यो। त्यसलाई पनि खोलेर हेर्दा त्यही भित्र के भेट्यो त? यहीँ भित्र HTTP HTTPS something something भेट्यो। त्यहाँदेखि भित्र के भेट्यो त? डाटा भेट्यो। हो त्यो डाटा कसले रिप्रेजेन्ट गर्छ? प्रेजेन्टेसन लेयरले। पठाउँदा इन्कोड गर्ने, रिसिभ गर्दा डिकोड गर्ने, इन्क्रिप्सन गर्ने, सेन्ड गर्दा रिसिभ गर्दा डिक्रिप्सन गर्ने। सेन्ड गर्दाखेरि के गर्ने? कम्प्रेस गर्ने, रिसिभ गर्दा डिकम्प्रेस। अनि त्यो हामीले गरेको हो र यहाँ आफै गरिरहेछ त, अनि त्यही भएर नबुझ्दा हुन्छ भनेर यसरी नै गर्ने। ल हेर्नुहोस्, कुरा बुझ्यो बुझेन? हामीलाई त सुख छ नि, यहाँ माथि बसेपछि सबै आइहाल्छ त आफै। डाटा केही गर्नुपर्छ त पर्दैन, नजान्दा पनि ओएसआई लेयर चाहिँ चलिरहन्छ है, तर बुझ्नु चाहिँ पर्यो किन ट्रबल सुटिङ गर्नलाई। अब यहाँ हेरौँ न, अलिकति ह्याकिङबाट जाउँ न यतापट्टि। अब मेरो यो आइपी एकछिनको लागि रिसिभ गरेँ डाटा हेरौँ न, यो त मैले सेन्ड गरेँ, माथि गएँ यो 166 भन्ने कुनै साइडमा, त्यो 166ले मलाई सेन्ड गर्यो 192.168.10.242। हेर्नु न, सोर्स छ, डेस्टिनेसन छ हो। मैले यहाँ यो मैले रिक्वेस्ट गरेँ, त्यहाँ गयो, त्यसले रिप्लाई गर्यो, त्यसले त्यो सोर्स भयो, म डेस्टिनेसन भयो। कुरा बुझ्नुभयो? 192.168.10.242 म सोर्स भएँ, त्यहाँ गयो डाटा, त्यसले रिप्लाई गर्यो भनेपछि सोर्स को भयो? त्यो भयो। ए 166 साइटले मलाई डेस्टिनेसन बनाएर डाटा पठायो, पठाएन? पठायो हो। अब मैले के भन्नलाई भनेर सम्झेको थिएँ, बिर्सिहालेँ त।
रिभर्स गर्ने।
उताबाट रिसिभ हामीले रिसिभ पठाइयो।
हामीले पठाउने।
अब रिसिभ
ए यहाँ पखाउ,
रिभर्स गर्ने।
ह्याकिङको कुरा गर्दै थिएँ होइन? यहाँ छ नि, ल हेर्नुहोस्। अब म सेन्डर रिसिभ, ल म रिसिभर हुनु पऱ्यो है, म डेस्टिनेसन भएको प्याकेटलाई यो धेरै कुरा गाइड गरौँ भन्दा भन्दै कोही बेला नि एकैचोटि सबै भन्नु जस्तो लाग्छ, फ्लो नै हराइदिन्छ। ल मेरो डेस्टिनेसन बनाएर पठाएछ होइन, सोर्स आइपीहरू यहाँ पहिले सोर्स मेरो रहेछ, उसलाई सोर्स बनाएको चाहिँ हेर्नु पऱ्यो, ऊ सोर्स भएको यो
तर
राइट, डरै लाग्ने छ है
यो त अघि हामी खोलेको हो।
खोलेको, म अलिकति म्यानेज गरेर ल यति हेर्ने पहिले, ल यति नि सेलेक्टेड मात्रै आयो नि होइन, आयो। अब हेर्नुहोस् यहाँ मलाई ऊ सोर्स भएर पठाएछ होइन वेबसाइटले, मलाई डेस्टिनेसनमा डाटा पठाएछ हो, पठाए पठाए यो प्याकेटलाई हेर्दा माथि हेर्नुहोस्। अब मलाई म्याक एड्रेस आयो नि, मेरो छ नि सोर्समा, सरी यो मलाई डेस्टिनेसन, यो उसले सोर्स पठाएको, यो मेरो डेस्टिनेसन हो कि होइन, यो डेस्टिनेसन भन्दा अब मलाई त्यो फ्रेम पठाउँदाखेरि पहिले अब हेर्छु म डेस्टिनेसन म्याक हो नि त, उसले पठाएछ, वेबसाइटले मलाई डाटा पठायो भनेपछि डेस्टिनेसन म्याक त मेरो हो, मेरो हुनु पऱ्यो नि। उसले त्यो फ्रेमलाई हामीले ओएसआई लेयरमा यहाँ क्याप्चर गरेर हेर्दाखेरि डेस्टिनेसन म्याक जबसम्म मेरो म्याक हुँदैन तबसम्म म त्यो फ्रेमलाई रिसिभ गर्दिनँ, किनभने डाटा कसलाई पठाएको, तपाईँलाई हो नि। रिसिभ गर्दाको कुरा गर्दैछु म, यसरी माथि आउँदा रिसिभ गर्दाखेरि कसैले पठायो भने सोर्स म्याक, यहाँ चाहिँ सोर्स म्याक छ, डेस्टिनेसन म्याक, कसलाई पठाएको डाटा, मलाई हो कि होइन भनेपछि यो डेस्टिनेसन म्याक मसँग मिल्नु पऱ्यो परेन, मिल्यो भने म फ्रेम लिन्छु, मिलेन भने डिस्कार्ड गरिदिन्छु, त्यहीँ लस भयो, त्यो फ्रेमै खतम भयो।
पऱ्यो, चेक गर्नु।
कुरा बुझ्नुभयो? अब त्यहाँदेखि फेरि यो डिक्याप्सुलेट भएर के जान्छ, आइपी एड्रेस, यहाँ सोर्स आइपी डेस्टिनेसन आइपी, ल
सोर्स आइपी र यसले चेक गर्छ।
डेस्टिनेसन आइपी मलाई पठाएको हो नि त, डेस्टिनेसन आइपी म मेरो आइपी मिल्नु पर्यो हो, त्यो मिल्यो भने म लिन्छु, नभए त्यसलाई पनि डिस्कार्ड गरिदिन्छु, लस भयो डाटा।
पऱ्यो।
कुरा बुझ्यो? अब माथि हेर्नुहोस् यहाँ ट्रान्सपोर्ट लेयरमा सोर्स पोर्ट डेस्टिनेसन पोर्ट छ।
पोर्ट
ल सोर्स त पठाउनेले सर्भरले मलाई रिप्लाई दिएको कुरा गर्दैछु, किनभने मलाई रिसिभ गर्दैछु नि त, यहाँ मैले के गर्दैछु त रिसिभ गर्दैछु भनेपछि कसैले पठाएको छ त त्यही र त मैले रिसिभ गर्दैछु। रिसिभ गर्दा डेस्टिनेसन पोर्टमा मेरो पोर्ट हुनु पर्यो पर्यो।
पऱ्यो।
म क्लाइन्ट हो भने मेरो ऱ्यान्डम पोर्ट हुन्छ कतिदेखि
1024देखि 65,000
हो?
34।
त्यो अगाडि मैले जुन पोर्टलाई मेरो जुन पोर्ट सोर्स भएर मैले डाटा पठाएको थिएँ रिसिभ गर्दा त्यसैमा हुन्छ। किन त यो सेसन ल्याएर सम्झेको हुन्छ कि हुँदैन? यो सेसनसँग यो पोर्ट यो आइपी यस्तो यस्तो युज भएर बसिरहेको छ, यो प्रोसेस आइडीमा जानुपर्ने डाटा हो, त्यो प्रोसेस आइडी यो एप्लिकेसनले चलाएको छ भनेर सबै कुरा बुझ्छ कि बुझ्दैन? त्यो अहिलेको मैले प्रोसेस एक्सप्लोरर त्यत्तिकै देखाएको रहेछ त। भनेपछि अब यो पोर्ट म मेरोमा छैन भने के हुन्छ? त्यो एप्लिकेसनै चलाएको छैन मेरो सिस्टममा, अथवा मेरो फायरवलले त्यसलाई के गरेछ त ब्लक गरेछ, त्यसलाई खोल्नु पऱ्यो नि। कोही बेला कम्युनिकेसन हुन्छ रोकिन्छ यहाँ आएर, डाटा लस भयो भएन भनेपछि यस्तो कुरा बुझ्नु पऱ्यो। यो कुरा बुझ्यो? बुझ्यो। अब माथि सेसन लिएर के गर्छ? सेसन स्टार्ट गर्छ, म्यानेज गर्छ, टर्मिनेट गर्छ। अब अघि हामीले प्याकेटमा हेऱ्यौँ, यो कुरा बुझ्यो? आज त पढ्दा पढ्दै बाख्रा आयो होइन, खेदाउनु पऱ्यो होइन। ल पिक्चरमा अनि कहाँ स्लाइड, यस्तो स्लाइडले कहाँ भेट्दो रहेछ त? जति स्लाइड बनायो भने के के पढिन्छ पढिन्छ, पढ्दा पढ्दै कहाँ जान्छ जान्छ होइन फुलो। ल अब त तपाईँहरूले पनि हेरिहाल्नुहुन्छ धेरै कुरा। ल प्रेजेन्टेसन लेयरको कुरा सकियो नि।
लाइफ टाइमको लागि सकिए सकिएन? सकियो। हाम्रो मात्रै सकिएको हो र देशभरिको सबै स्टुडेन्टको सकियो नि होइन? नेपाली बुझ्ने जति सबैको सक्यो होइन कि कसो हो? इङ्ग्लिस भर्जन पनि आउँछ, हिन्दीमा पनि आउँछ, बिस्तारै आउँछ, तर सबैमा पढाइदिउँ न हामी सबै मिलेर, के भयो ठुलो कुरा भएर। ल हेर्नुहोस्, यो त मैले बाहिर त धेरैचोटि पढाइसकेको हो यसरी, तर नेपालमा चाहिँ यो पहिलोचोटि नै हो नि, त्यही भएर त रेकर्डिङ गरिरहेको थिएँ। ल सेसन लेयरको कुरा गरिदिउँ न अलिकति, यसको कथा पनि होइन के रहेछ त यो सेसन लेयरले time related, session management related सबै काम गर्छ। सेसन स्टार्ट हुन्छ, म्यानेज पनि गर्छ, टर्मिनेट। जस्तै मैले ल्यान्डलाइनबाट कसैलाई रिङ गरेँ, यो पनि त कम्युनिकेसन हो नि, एनालग भए पनि। ल होइन, यहाँबाट मैले नम्बर डायल गरेँ, हेलो भन्दा हजुर, यो ट्याक्क फोन त्यो ल्यान्डलाइन पिक गर्यो, रिसिभ गर्दाखेरि हेलो भन्छ नि ठ्याक्कै, के भयो त सेसन इस्टाब्लिस भयो। अब बोल्दा बोल्दै बिचमा अड्क्यो, काराकुरु गऱ्यो, फेरि डायल गर्नु पऱ्यो त परेन, कम्युनिकेसन कन्टिन्यू भइरहेछ नि। हो, त्यो कन्टिन्यू हुनु भनेको के हो? मेन्टेन हुनु हो कि होइन? त्यसलाई म्यानेज हुनु भन्छ कि भन्दैन? सेसन म्यानेजमेन्ट भनेर भन्छ। लास्टमा ल thank you by भन्छ नि, ल टर्मिनेटिङ। जाडोमा धेर पनि बोल्नु हुँदैन नि, ट्याक्कै टर्मिनेट गर्यो, सक्यो, सेसन टर्मिनेट भयो, इन्ड भयो। भनेपछि सेसन के हुन्छ? स्टार्ट हुन्छ, टर्मिनेट हुन्छ, बिचमा युज गरिन्छ नि, युज गर्दा डिस्कनेक्ट हुन्छ, केही ट्रबलहरू आउन सक्छ होइन। अब धेरै लामो समयसम्म ग्यापिङ भयो भने त त्यो सेसन त यति समयसम्म कनेक्ट भएन, सोर्स टु डेस्टिनेसन बिचमा मिडियाहरू डिस्कनेक्ट हुनसक्छ, केही हुनसक्छ, त्यस्तो कुराहरू केही छ भने त्यो सेसन गयो, उड्यो, नयाँ गर्नुपर्छ, टर्मिनेट भयो नि आफै। हो, त्यही भएर कतिपय अवस्थामा फेसबुक खोलेर राख्छौँ, आफै लगआउट हुन्छ नि, सेसन टाइम आउट भएको थियो। कतिपय के हुन्छ, हामीले फेसबुकहरू जिमेलहरू खोल्छौँ, त्यसको कुकीहरू युज गरेर हामीले 20-25 दिनसम्म लगइन गर्न सक्छौँ सक्दैनौँ भनेपछि त्यसको सेसन किल भएको छैन। त्यो कसको जिम्मा त हाम्रो हो र? होइन नि त, त्यो ब्राउजरको वेब एप्लिकेसनको जुन सर्भर हुन्छ, फेसबुक यस्तो जुन जुन हामीले वेबसाइट युज गरेका छौँ, उनीहरूले त्यो सेसनलाई कसरी म्यानेज गरेको हुन्छ भन्ने कुरा हो। र वेबसाइटहरू तपाईँको डिजाइनिङ र प्रोग्रामिङमा सेसन भन्ने टपिक सबैभन्दा कम्प्लेक्स हो। सेसन म्यानेजमेन्ट र युजरको सेक्युरिटी चाहिँ सबैभन्दा पुरा डिजाइनिङ गर्नुभन्दा पनि धेरै इफोर्ट लाग्छ सानो कुरामा, त्यति धेरै। किनभने यसरी हेर्नु त प्याकेट खोल्दा के के भेटिन्छ, बनाएर त भएन नि, सेक्युरिटीमा जानु पऱ्यो नि। हो, त्यही भएर सेक्योर कोडिङहरू भन्छ नि, सेक्योर प्रोग्रामिङको चाहिँ त्यहाँ भ्यालु हुन्छ।
सर यो जुन HTTPS को छ नि, त्यसको चाहिँ वायरसार्कबाट क्याप्चर गर्दा सो गर्छ कि गर्दैन?
हो, त्यस्तो चाहिँ गरौँ न, भने सिक्रेटै कुरा पक्रिन आँटेको हो क्या आज, जान्छ अलिकति हाम्रो
त्यसरी अघि देखाए जस्तै फाइल देखाउँदैन। अघि HTTP थियो नि त, यो चाहिँ देखाउँदैन।
यो त के गरिदिउँ त अब
त्यहाँ इन्क्रिप्सन हुन्छ।
हामी त विकिपिडिया सबभन्दा मनपर्ने साइट होइन, होइन? ल के हो, हामीलाई त नगर तिमीहरूले गाह्रो पार्छ भनेर हो कि क्या हो? के भन्दैछ हेर्नु नै।
गेम।
गेम खेल्ने
अब होइन, त्यो आफै खेल्छ कि उसको अब टिटिएल मैले 255 बनाएर पठाएछ, अब त्यो सकिएपछि आफै जान्छ क्या, डेट हुन्छ। किन यसको 255 टिटिएल छ नि होइन, अनि 255 हो पुगिसकेपछि त यो त किल हुने भयो नि त, मान्छेको आयु जस्तो हो कि होइन? तर यसको टिटिएल हुँदैन। ल हेर्नुहोस्, अब यहाँ के भनेछ, यहाँ डिस्कनेक्ट भनेछ नि, DNS probe finished no internet भनेपछि यो साइट खोल्दाखेरि यो साइटको आइपी यति हो भन्ने थाहा छ, त्यो आइपीमा पठाउँदाखेरि कनेक्टिभिटी भएन भनेपछि नेटवर्कको डिस्कनेक्ट छ, कनेक्टिभिटीमा प्रब्लम छ होइन। यहाँ के भन्यो, डिएनएस प्रोब फिनिस भनेपछि नेम रिजोल्युसनको काम सक्यो हो कि होइन, सक्यो। त्यो अब नाम कसो यो आइपी एड्रेस भनेर थाहा छ, प्याकेट बनायो, पठाउँदाखेरि प्याकेट ट्रान्सफर भएन, डेस्टिनेसन पुगेन भनेपछि के छ, राउटिङमा प्रब्लम छ। अब हेर्नु पऱ्यो नि त,
जे हुन्छ त्यही निस्किन्छ।
अनि त्यस्तो त नहोला हामीलाई, किन यो त नदिनै हो क्या आज
गर्दैन।
लाखे है भनेर।
हो त।
ल युट्युबै हेरिदिउँ, युट्युब त नेपालमा खोल्नुपर्ने त सबैभन्दा, यार किन खोल्दैन, डिस्कनेक्ट गरौँ है एकचोटि।
नेटै चल्दैन।
ल
गर्दैन।
होइन, 50-50 एमबिपिएस हुन्छ, युट्युब खोल्ने मात्रै हो क्या त्यो, फेसबुक र युट्युब चाहिँ फेरि।
टावर त फुल हुन्छ। युट्युब।
ल ठिक छ, नखुलोस्। तर तपाईँको एचटिटिपिएसको कुरा गर्दाखेरि
त्यहाँनिर हेरौँ न त्यही।
एचटिटिपीको मात्रै छ क्या सबै। अहिलेको हामीले ट्राफिक नै त्यस्तो गऱ्यौँ स्पेसल। सर्च गर्दा पनि हुन्छ एचटिटिपिएस भनेर माथि।
त्यो भित्र चाहिँ इन्क्रिप्सन हुन्छ।
ए ट्रान्सपोर्ट लेयर सेक्युरिटी कुरा त त्यही हो नि। ल यसलाई हामी खोल्छौँ। ल के छ? Layer 2, layer 3, layer 4, SSL छ, सेक्युर सकेट लेयर। यहाँ थाहा भएको भएन। यहाँनिर यो प्रोटोकल ग्रुप भन्ने छ, त्यहाँदेखि अब अरू भित्रको प्रोटोकल देखाएको छैन, डाटा देख्न पाइएन,
केही केही देखाउनु त्यहाँ पनि केही हेर्न मिल्दैन।
इन्टरनेट नचलेर हो के अहिले। ल हेरौँ न, यहाँ नेट अलि डाउन भएको छ,